नमस्कार साथै हार्दिक स्वागत। म प्रदीप सेन्चुरी आजको यस श्रृङ्खलामा तपाईहरुको माझमा कथाको साथमा आएको छु म। र आजको कथालाई लेख्नु भएको छ, यो पहिलो कथा रहेको छ जसलाई नूर पाण्डेजीले लेख्नु भएको हो र कथाको शीर्षक रहेको छ एक उदाहरण। यसमा म तिमीलाई नै सम्बोधन गरिरहेकी छु बहिनी। तिमीले आफ्नो सबै घटना सुनाउँदा पनि मैले त्यति ठुलो अपराधीलाई कुनै सजाय दिलाउन सकेकी छैन। तिमी नै चाहन्नौ, चाहन्नौ त नभनौ, बाध्य छौ तिमी उसलाई निर्दोष चाहिँ त्यत्तिकै छाड्दिन। तिमी बाध्य छौ उसको अपराध लुकाउन अनि आफ्नो पीडा आफैभित्र गुम्साएर राख्न। यसकारण मैले पनि कुनै आँट गर्न सक्दिनँ। भन्न त भनिन्छ अपराध गर्ने मान्छेभन्दा ठुलो अपराधी उसको अपराधलाई लुकाउने मान्छे हो। यसकारण हामी अपराधीभित्र पर्छौँ या पर्दैनौँ, तर हामी त बाध्य छौँ उसको अपराध लुकाउन। गैर कानुनी काम गरेको छ तर त्यो बारे कानुनलाई थाहा छैन, फलस्वरूप उसलाई कानुनले सजाय दिँदैन। न त समाजले कालो मुसो दलेर जुत्ताको माला लगाइदिएर गाउँभरि डुलाएर उसको अपमान गर्छ, किनकि समाजले उसको दोष देखेको छैन, न त तिमीभित्रको कहाली लाग्दो अवस्था देखेको छ। बहिनी, यो सबै भनेर मैले तिमीलाई निरुत्साहित पार्न खोजेको भने होइन। तिमी ढुक्क हौ। उसको गल्ती अथवा उसले तिमीमाथि गरेको अन्याय भगवानले देख्नु भएको छ। तिमीले कति ठुलो पीडा भोग्नु पर्यो अनि यो सहन तिमीलाई कति गाह्रो भइरहेको छ बहिनी, देखिरहनु भएको छ भगवानले। र आशा छ यसको सजाय एक दिन दिएरै छाड्नुहुनेछ। भगवानले तिमीलाई अवश्य न्याय दिलाउनु हुनेछ। तिमीले ममाथि ठुलो विश्वास गरेर आफ्नो घटना सुनाएकी थियौ। तिमीले रुँदै हल्ला भयो भने म त बर्बाद हुन्छु भनेकी थियौ, तर मलाई जरुरी लाग्यो यो घटनालाई बाहिर ल्याउन, अनि अरू नारीहरू पनि सचेत हुनेछन्। साथै आउँदा दिनमा कुनै महिलाले यस्तो समस्या भोग्नु नपरोस् भन्ने उद्देश्यले। मलाई आशा छ, मलाई मात्र होइन क्यारे, तिमीलाई पनि आशा छ। यो कथाले समाजलाई केही हदसम्म परिवर्तन गर्न सक्नेछ। अन्त्य हुनेछ पुरुषवादी समाजको र समान रूपले हेरिनेछ महिला र पुरुषलाई। आशा त सबैमा जाग्न जरुरी छ। आशा जाग्नु मात्र होइन, पुरा हुन पनि जरुरी छ। एउटा बालकलाई जन्मेदेखि नै महिलाहरूको सम्मान गर्न सिकाओस् परिवारले। यस्तै आशा, उद्देश्य र समाज परिवर्तन गर्न सक्नेछ भन्ने विश्वासले यो घटनालाई बाहिर ल्याउन जरुरी लाग्यो। बहिनी, मैले तिम्रो स्वीकृतिमा नै यो सत्य घटनालाई बाहिर ल्याउने प्रयास गर्दैछु। तिम्रो व्यथालाई सबै सामु पुर्याउने जमर्को गर्दैछु। तिमीलाई आश्वस्त पारेकी थिएँ, यो तिमी नै हो भन्ने कसैलाई थाहा हुने छैन। म तिम्रो बदनाम गर्ने छैन भनेर। तिमीले कुनै बदनाम हुने काम त गरेकी होइनौ, तर यो समाज यस्तै छ। तिम्रो कुनै दोष नहुँदा पनि दोषी देख्छ। त्यसैले तिम्रो लगायत सबैको नाम परिवर्तन गरेकी छु र ठाउँ पनि परिवर्तन गरेकी छु। एउटा संयोगले तिमीसँग भेट भयो, राम्रो संयोग हो त्यो। हामी धेरै आत्मीय भयौँ। तिमी भन्थ्यौ मेरो दिदी बहिनी छैनन्, हजुरले त्यो कमीलाई पुरा गरिदिनु भयो। त्यस्तै मेरो पनि बहिनी छैनन्, तिमीले पनि मेरो बहिनीको कमीलाई पुरा गरिदेऊ। तिमी एउटा मिल्ने साथी झैँ थियौ, हामी एकअर्कासँग सबै कुरा सेयर गर्थ्यौँ। तर आजभोलि किन हो कुन्नी तिमी भूमिगत भए झैँ भयो। तिम्रो फोन लाग्दैन, तिमी सम्पर्कविहीन भएको 2 महिनाभन्दा बढी भइसक्यो। फेसबुकमा तिम्रो एकाउन्ट नभेटेको त 6 महिनाभन्दा बढी भइसक्यो। तिमी फेसबुक त चलाउँदैनौ रे। मैले तिमीलाई चिन्ने सबैसँग सोधे, तिमी कसैसँग कन्ट्याक्टमा छैनौ भन्ने थाहा पाएँ। तिम्रो दाई, भाउजू, परिवार, तिम्रो प्रेमी म कसैलाई पनि चिन्दिनँ। खोज्ने प्रयास गर्दा पनि मैले पत्ता लगाउन सकिनँ। डर अनि शङ्का पनि उत्पन्न हुन्छ मनमा, तिमी कुनै समस्यामा त छैनौ भन्ने कुराले। भगवानसँग धेरै चोटि प्रार्थना पनि गरेकी छु तिमीलाई केही नहोस् भनेर। जीवनमा धेरै आउँछन् जान्छन्, तर तिमी त बेग्लै छौ। जसरी तिमी तिम्रो प्रेमीसँग भेट हुनेछ भन्ने आशै आशमा थियौ, त्यसरी नै म पनि आश हेरिरहेकी छु तिमीसँग भेट हुन्छ भनेर। तिमीलाई बहिनी भने पनि तिमी एक असल साथी पनि हौ, जसलाई म कहिल्यै भुल्न सक्दिनँ होला। अन्तिमपल्ट तिमीलाई मैले नै फोन गरेकी थिएँ, तिमी दाङमा थियौ त्यो बेला। तिम्रो घटनाबारे म लेख्छु है भन्ने बारे कुरा भएको थियो, तिमीले हुन्छ भनेकी थियौ। त्यो दिन हाम्रो फोनमा 1.5 घन्टासम्म कुरा भयो। तिमीले त्यति ठुलो विश्वास गरेर मलाई आफ्नो सबै कुरा सेयर गरेकी थियौ। मैले कहिले कल्पना गरेको थिइनँ तिमी यसरी हराउँछौ भनेर। सायद कुनै बाध्यता हो या त कुनै मानसिक पीडाको शिकार भएकी छेउ कि। तिमी एक दिन त यो कथा अवश्य पनि सुन्नेछौ। यो कथाको प्रमुख पात्र तिमी, त्यसैले तिमीसँग पुग्न एकदमै जरुरी पनि छ।
म यसै मार्फत तिमीलाई धेरै सम्झिरहेको पनि जानकारी गराउँछु। मलाई आशा छ यो सुन्ने बित्तिकै तिमी अवश्य मसँग सम्पर्कमा आउनेछौ। बहिनी, म तिम्रो पढाइ, प्रेम आदिको सफलताको कामना गर्छु। प्रेम त सफल भएकै मान्न सकिन्छ र पढाइमा पनि सफलता हासिल गर्दै नै अगाडि बढिरहेकी छौ। म अझै बढी सफलता र तिमी सधैँ खुसी हुनु, सुखी हुनु भन्ने कामना गर्छु। अनि एक नराम्रो सपना सम्झेर त्यो घटनालाई बिर्सिदिनु। तिम्रो त्यो विगतले आउँदो समयमा कुनै नकारात्मक प्रभाव नपारोस्, म कामना गर्छु। समाजमा जगत जस्तो प्राणी फेरि नजन्मियोस्। असङ्ख्य यस्ता दिव्याहरू होलान्, यदि समाजले थाहा पाएको छ भने अपमान नगरोस् उनीहरूको। अनि ती असङ्ख्य दिव्याहरूले विगतलाई सम्झेर आफ्नो जिन्दगी नबिगारुन्, सबै बिर्सेर नयाँ जीवनको सुरुवात गर्न सकुन् र रमाउन सकुन् आफ्नो वर्तमानमा। एक उदाहरण हो दिव्यामा घटेको यो घटना, जो अति नै भयानक छ। अरू पनि धेरै यस्ता दिव्याहरू छन् हाम्रो समाजमा। कति भित्रभित्रै पिल्सिएका छन् भने कतिका घटनाहरू सार्वजनिक भएका छन्। कतिले बाँच्ने साहस गरे भने कतिले आत्महत्या गरेका धेरै उदाहरणहरू छन्। बलात्कार गरिसकेर हत्या गरेका उदाहरणहरू पनि छन्। ढोकामा डङ डङ बजेको आवाजले म बिउजेँ। सुतेरै भित्ताको घडी हेरे 6 बजेको रहेछ। उठेर ढोका खोल्ने लाग्दा फेरि डङडङ आवाज आयो। म सजिलै थाहा पाउन सक्थेँ त्यो पिलिस नै थियो। ऊ बिहान बिउजेपछि म अफिस जाँदासम्म मेरै साथमा हुन्छ अनि म अफिसबाट फर्केपछि साँझ नसुत्दासम्म मसँग हुन्छ। रमा दिदीको एउटा मात्र छोरो पिलिस। मलाई भेटायो भने उसलाई आफ्नी आमाको पनि मतलब नै हुँदैन। मैले ढोका खोलेँ। हिही गर्दै कम्मर मर्काउँदै ऊ आफ्नो कोठामा गयो। हामी एउटै घरमा बस्छौँ, मेरो भन्दा पल्लो कोठामा बस्छिन् रमा दिदी। म बाथरुम गएँ। मलाई बिहान उठ्ने बित्तिकै सुरुमै मोबाइल हेर्नुपर्छ। मैले सधैँ चाहिँ मोबाइल हेरेँ, जसमा एउटा मिसकल देख्छु। मोबाइल साइलेन्टमा भएका कारण थाहा पाइनछु क्यारे। मिसकल दिव्याको थियो। मैले केही सोच्दै नसोची छिट्टै कल ब्याक गरेँ। हजुर, आशा दिदी हो? दिव्या नै थिए। उसको मलिन आवाज सुनियो। हजुर, म आशा नै हो। सन्चै छौ बहिनी? केही बेर मौनता छायो। त्यसपछि ऊ घुक घुक रुन थाली। बहिनी, के भयो तिमीलाई, ठिक त छौ नि? दिदी हजुर, म रुममै छु, यदि रुममै हुनुहुन्छ भने म आउँछु। दिदी हजुरलाई भेट्न मन लागेको छ। उसले रुँदै भनी, हो म रुममै छु, आउ न। के भयो होला दिव्यालाई, ऊ किन रोई? मेरो मनमा कुरा खेल्न थाल्यो। आजभोलि ऊ फेसबुकमा पनि देखेकी थिइनँ। उसँग भेट नभएको पनि धेरै भइसकेको थियो। उसको बारेमा सोच्दा सोच्दै कितलीको चिया उम्लेको मैले पत्तै पाइनछु। चिया उम्लेर ग्यास र टेबलभरि भएछ। सफा गर्दै थिएँ, ढोकामा दिव्याको आवाज आयो। मैले ढोका खोलेँ। ओहो, कस्ती भएकी दिव्या त। खोइ उसको हँसिलो अनुहार, पुक्का गाला, उसका चञ्चल आँखा किन यस्ता भएका? राता राता भएका थिए उसका आँखा। रातभरि रोएकी जस्तै देखिएको थियो। शरीर पनि सुकेको पात झैँ भएछ, फुङ्ग उडेको, कपालहरू पनि नकोरिएको जिङरिङ्ग। के भयो उसलाई? ऊ अलिकति मुस्कुराउन त खोजी, तर टेस्ट लाग्दो अनुहारमा हाँसो सुहाएन। अझै रुँदैछ जस्तो पो देखिरहेको थियो। कति धेरै चेन्ज आएको मैले 4 महिना अघि नयाँ बानेश्वरमा भेटेकी दिव्या र अहिले मेरो ढोकामा उभिएकी दिव्यामा। घिउ रङमा निलो हरियो गुलाबी रङको सानो सानो बुट्टा भएको कुर्ता, सुन्तला रङको सुरुवाल अनि घाँटीमा कालो सल थियो। जे लगाए पनि शरीरमा चट्ट सुहाउँछ उसलाई। पातालो मिलेको शरीर छ उसको। मैले उसको हात समातेर भित्र ल्याएँ, बेडमा बसालेँ अनि म पनि उसकै छेउमा बसेँ। उसका रसिला आँखामा आँसु छल्किए। ऊ रुन पो थाली। मैले उसको आँसु पुस्दिँदै कपाल सुमसुम्याएँ। बहिनी, तिमीलाई के भयो? मलाई सबै भन त। दिदी, कसरी भनौँ? ऊ हिक्की गर्दै थिए। दिदी, म माथि एकदमै नराम्रो घटना घट्यो। गाह्रो नमाना बहिनी, मलाई आफ्नै दिदी सम्झेर ढुक्क भएर सबै कुरा सेयर गर, आफूलाई हल्का हुन्छ। दिदी, यो कुरा कसैलाई पनि नभन्नु होला, हल्ला भयो भने त म बर्बाद हुन्छु। ओके, म कसैलाई पनि भन्दिनँ बहिनी। त्यसपछि दिव्याले मलाई आफ्नो अतीततिर लिएर गई। सरोज र म एउटै स्कुलमा पढ्थ्यौँ। म 8मा पढ्दा ऊ 10मा पढ्थ्यो। ऊ क्लासमा प्राय प्रथम हुन्थ्यो, त्यसैले उसलाई स्कुलमा सबैले चिन्थे। मेरो पनि पढाइ राम्रो थियो। हाम्रो भन्दा पल्लो गाउँमा छ उसको घर। उसको बुवा आइरहनुहुन्छ हाम्रो घरमा। ऊ भने एक दुईचोटि मात्र आएको थियो। स्कुलमा भने देखिरहन्थे। हामी अलिअलि बोलेका पनि थियौँ। सरोज राम्रो थियो। स्कुल गएपछि मेरा आँखाले सरोजलाई नै खोज्न थालेका थिए।
उसलाई देखेपछि मात्र पनि मलाई आनन्द मिल्न थालेको थियो। घरमा पनि धेरै सम्झन्थेँ म उसलाई। ऊ सुशील थियो, अलि पातलो, गोरो चम्किला आँखा भएको सरोज अरूभन्दा ह्यान्डसम लाग्थ्यो। भलाद्मी जस्तै देखिने, ठिक्क बोल्ने, सबैको प्यारो थियो। मुकुन्द दाईको फुपूको छोरा हो सरोज। यो नाताबाट पनि ऊ दाई हो भने उसको बुवालाई हामी ठुलो बुवा भन्थ्यौँ। ऊ दुवै नाताबाट दाई पर्थ्यो, तर कहिलेकाहीँ म फरक कल्पना गर्न पुग्थेँ। म उसको दुलही भएको रे, छ्या, म के सोच्न पुगेछु भन्ने हुन्थ्यो। मङ्सिरको पहिलो हप्ता ऊ जाजरकोट छोडेर सुर्खेत जाँदै थियो एसएलसीको तयारीको लागि। दियारको रुख नेरे हाम्रो आँखा जुधेका थिए। हामी स्कुलबाट घर फर्किँदै थियौँ भने मुकुन्द दाई र सरोज सुर्खेत जानको लागि हिँड्दै थिए। दाई कहाँ जान लाग्नु भएको? हामीसँगै हिँडिरहेकी साथीले सोधी। सुर्खेत जान लाग्यौँ, राम्रोसँग पढ्नु है, यति भनेर उनीहरू हिँडेका थिए। यता मेरो मुटु पिरो भएर आयो। आँसुलाई जबरजस्ती थामे। घर आएँ। ड्रेस चेन्ज गर्दा मेरो आँखाबाट अन्यासै आँसुको भेल बग्न थाल्यो। के भएको होला मलाई? बल्ल महसुस भयो म सरोजलाई माया गर्ने रहेछु भन्ने कुराको। मानौ म कुनै परदेशीको पत्नी हुँ अनि आज मेरो लोग्ने परदेश गएको हो झैँ म रोइरहेकी थिएँ। केही समयपछि मैले सुन्न थालेँ सरोज जाजरकोट आएको छ अरे। उसँग भेट हुन्छ कि भन्ने म भित्र झिनो आशा पलाउँथ्यो, तर त्यो आशा आशामै सीमित हुन्थ्यो। मैले उसलाई देख्न नपाइकन सरोज गइसकेको हल्ला सुनिन्थ्यो। उसले एसएलसी पहिलो श्रेणीमा उत्तीर्ण गर्यो। त्यसपछि ऊ काठमाडौँ गएको थियो। म 10 कक्षामा पुगेँ। दसैँ तिहार आयो। कमाउन गएकाहरू, पढ्न गएकाहरू गाउँ आउँदै थिए। यसै क्रममा सरोज पनि जाजरकोट पुगेको छ भन्ने त सुन्थे, तर मैले मेरो सरोजको दर्शन पाउनको लागि 2 घन्टाको बाटो हिँड्नु पर्थ्यो। अनि कुन कामको न्यु पारेर पो जानु? कहिले नगएकाहरूलाई बाटो चिन्न पनि गाह्रो छ अरे। म कहिले गएको पनि थिएन उसको गाउँमा। मेरो आँखामा आइरहन्थ्यो काँधमा झोला भिरेर निधारमा टीका लगाएको 2 वर्ष अघि मलाई छोडेर जाँदाको सरोजको हँसिलो अनुहार। मेरो एसएलसीको सेन्टर जाजरकोटको खलङ्गामा पर्यो। म जरीमा दिदीको घरमा बसेँ। दिदीको घरबाट एसएलसीको सेन्टर परेको स्कुल नजिकै पर्थ्यो। बुबाले खलङ्गा जाँदा एउटा सानो सादा मोबाइल दिनुभयो, जसबाट फोन गर्न र एफएम सुन्न मात्र मिल्थ्यो। सोचेकी थिएँ जरीमा दिदीसँग सरोजको नम्बर माग्छु र कुरा गर्नेछु उसँग, तर ममा फोन नम्बर माग्न सक्ने हिम्मत पो कहाँ थियो र। परीक्षा दिएर घर आएपछि बुवाले गरेको निर्णयले ममा खुसीको सीमा नै रहेन। केही समयपछि म काठमाडौँ जाने रे, दाईहरूसँगै बस्ने रे, अब त उतै पढ्ने भएँ। केही समय म जाजरकोट बसेँ, त्यसपछि म काठमाडौँ आएँ। म भिर जङ्गल पाखा पखेरो भएको मेरो गाउँ छोडेर झिलिमिली सहर काठमाडौँ आइपुगेँ। सजाउँदै मनमा अनगिन्ती सपनाहरू, विशेष गरी त मेरो ठुलो रहर थियो सरोज। डर पनि लाग्थ्यो कतै नचिनेको झैँ त गर्दैन, मलाई व्यवस्था पो गर्ने हो कि यस्तै यस्तै कुरामा। सरोज किर्तिपुर बस्छ। मैले जरीमा दिदीकोमा बस्दा सुनेकी थिएँ। कहाँ छ होला किर्तिपुर? यति ठुलो सहरमा कहाँ खोज्नु उसलाई? काठमाडौँ आएपछि त भेट हुन्छ कि उसँग सोचेकी थिएँ, तर 2 महिनासम्म पनि उसको खबर पाएकी थिएन। जेठ महिनाको अन्त्यतिर साँझ 5 बजे एसएलसीको रिजल्ट आयो। म सेकेन्ड डिभिजनमा पास भएँ। 57% आयो। सबैले फर्स्ट डिभिजनको अपेक्षा राखेकाले मेरो रिजल्टको कुरामा कोही खुसी हुन सकेनन्। तिमीले परीक्षा कसरी बिगार्यौ, दाईहरू सोधिरहनुहुन्थ्यो। भोलिपल्ट साँझ कुनै नयाँ नम्बरबाट फोन आयो। मैले रिसिभ गरेँ। रिजल्ट के भयो तिम्रो दिलमाया? को हो मैले चिन्नै सकिनँ। आवाज त कतै सुनेको जस्तै लागिरहेको थियो। मलाई गाउँतिर प्राय सबैले दिलमाया नै भन्छन्। मेरो पुरानो नाम दिलमाया हो। 8 कक्षामा चेन्ज गरेर दिव्या बनाएकी थिएँ। यसले गर्दा नागरिकतामा पनि मेरो नाम दिव्या नै छ। हजुर, मैले भने। म सरोज, चिनेनौ? उताबाट आवाज आयो। ओहो, मलाई एउटा गोडामा उभिएर नाच्न मन लाग्यो। अब के बोल्नु, मेरो मुटु बेसमारी चल्न थाल्यो। कानका लोती ताता भए। बोल्न त धेरै मन थियो, तर के भनेर कसरी कुरा गर्नु? तिम्रो रिजल्ट के भयो? मैले केही छिनपछि मात्र भने, ठिकै भयो। सरी, हेर न, मेरो काम पर्यो, म एकछिन पछि फोन गर्छु ल। उसले फोन राख्यो। सायद यति धेरै आनन्द त जीवनमा कहिले मिलेन, तर मैले बोल्न डराएकोले उसलाई मन परेन कि अब मलाई फोन नगर्ने हो कि। म डराएँ। म फोनमा कसैसँग धेरै नबोलेकोले खुल्न नसक्नु स्वाभाविक थियो। त्यसमाथि लाज र डर उत्तिकै लागिरहेको थियो। हामी खाना मेरो कोठामै बनाउँछौँ, पर्दा लगाएका छौँ बीचमा। वारिपट्टि भान्सा छ भने त्यसको पछाडि म सुत्थेँ। ठुलो छ मेरो रुम, दाईहरू अर्कोमा बस्नुहुन्थ्यो। खाना खाएपछि भाउजूले भाँडा धुनुभयो। काम सिद्ध्याएर उहाँहरू आफ्नो रुममा जानुभयो।
मोबाइलमा रिङटोन बजिरहेको रहेछ। अघि सरोजले गरेको नम्बरबाट फोन आइरहेको थियो। मैले रिसिभ गरेँ। हामी बीच 15 मिनट कुरा भयो। ऊ 12को इक्जाम दिएर जाजरकोट गएको रहेछ। ऊ आज खलङ्गा छ रे, जरीमा दिदीको घरमा। त्यहाँ गएपछि नै मेरो नम्बर पाएको रे। ऊ भोलि जरीमा दिदीकोबाट काठमाडौँ आउने रे। म भोलि काठमाडौँ आउँछु, उसले भन्यो। 2 वर्ष किर्तिपुर बसे, अब भक्तपुर बस्ने बारे सोचिरहेको छु। मलाई बानेश्वरबाट भक्तपुर नजिक पर्छ कि किर्तिपुर अझै राम्रोसँग थाहा थिएन। म बानेश्वरमा बसिरहेकी थिएँ। म क्याम्पसमा भर्ना भएँ। मेरो र सरोजको फोनमा घन्टौँ कुरा हुन थाल्यो। मलाई बानी नै पर्यो उसँग। एकछिन पनि कुरा नगरेपछि छटपटी हुन्थ्यो। अरूसँग बिहे गर्नु भयो भने त बिर्सनु हुन्छ होला है मलाई। कहिलेकाहीँ फोनमा कुरा हुँदाहुँदै म भन्थेँ, एकछिन कुरा नगरी त बस्न सक्दिनँ, कसरी बिर्सौँला र। ऊ सिरियस भइहाल्थ्यो। दिनमा 2-3 चोटि फोनमा कुरा हुन्थ्यो। म्यासेज प्याक तानेका हुन्थ्यौँ। जति बेला फुर्सद हुन्छ म्यासेज गरिहाल्थ्यौँ। एक दिन म्यासेजमा कुरा गर्दा गर्दै 11:30 बजेछ। सरोजले भन्यो, निन्द्रा लाग्यो माया, सुत्छु है। उसले पहिलोचोटि माया भनेको थियो। म एकदमै खुसी भएँ अनि लाजले हुरुक्क भएँ। अरू के म्यासेज गर्नु र उसलाई अनि के पो भन्नु र। मैले सिरानी काखमा च्यापेर ओछ्यानमा पल्टेँ। एकछिनपछि अर्को म्यासेज आयो। मोबाइलमा हेरेँ। उसले भनेको थियो, म सुत्छु है भन्न लागेको थिएँ, झुकिएर माया सुत्छु भएछ, प्लिज नरिसाउ ल। हाम्रो किबोर्ड मोबाइलको एपमा वाइरटी सँगै हुन्छ, त्यसैले ऊ झुकिएको हो या त उसले जानी जानी गरेको थियो। उसले कहिल्यै माया गर्छु भनेको थिएन, तर मनमा कता कता उसले माया गर्छ जस्तै आभास भइरहेको थियो। मैले पनि भन्न त कहाँ सक्छु र सरोज, म हजुरलाई माया गर्छु भनेर। भन्न गाह्रो कुरा त होइन, हामी बीच त्यति धेरै कुरा हुन्थ्यो, तर लाग्थ्यो मैले त्यो किसिमको माया गरेकी छु या छैन, म उसलाई खुसी राख्न सक्छु या सक्दिनँ, कतै मलाई उत्ताउली सोध्छ कि त्यसो भनेपछि हामी बीचको यही सम्बन्ध पनि तोडिने हो कि। मलाई यावत कुराले रोक्थ्यो उसँग मनको कुरा सेयर गर्न। उसले कुनै बेला पनि मलाई बहिनी भनेको याद छैन। जाजरकोट हुँदा सधैँ दिलमाया नै भन्थ्यो भने काठमाडौँ आएपछि दिव्या नै भनेको छ। म भने जाजरकोट हुँदा दाई भन्थेँ भने काठमाडौँ आएपछि कुरा हुन थालेपछि दाई भन्न छोडिसकेकी थिएँ। बिर्सिसकेकी थिएँ हामीबीच कुनै नाता छ भन्ने कुरा। प्रेम गर्छु भनेर त गरिन्न, किनकि यो त मनको उपज हो। प्रेम हृदयको मौन आवाज हो। जब प्रेम गर्नेहरू प्रेममा लिप्त हुन्छन् तब बोली नै बन्द हुन थाल्छ। त्यहाँ मात्र अव्यक्त प्रेम हुन्छ। सायद त्यस्तै अव्यक्त प्रेम थियो सरोज र म बीच। म भित्र मिठा रहरहरू पलाउन थालेका थिए अनि रहर लाग्दो सपनाहरू देख्न थालेकी थिएँ मैले। म धेरै खुसी थिएँ उसको साथ पाउँदा। निकै आनन्दको अनुभूति गर्न थालेकी थिएँ। हामी प्रेममा झाँगिँदै गयौँ। हामी बीच फोन र च्याट उत्तिकै हुन्थ्यो भने महिनामा 2-3 चोटि भेट्न थालेका थियौँ। हामी एकअर्का बिना बाँच्नै नसक्नेसम्म भइसकेको थियौँ। संसार बिर्सन्थ्यौँ एकअर्कालाई पाउँदा। एक दिन हामी रानी पोखरी गयौँ। त्यो बेला म 12मा पढ्थेँ। म रानी पोखरीतिर हेर्दै टोलाइरहेकी थिएँ। उसले भन्यो, लोरी आज भेटौँ भनेर यति धेरै कर किन गरेको हुँ थाहा छ? नै, आजको दिन भनेको काठमाडौँ आएपछि भेटेको पहिलो दिन हो। तिमी निकै राम्री भएर मेरो सामु आएकी थियौ। यो दिन मलाई एकदमै स्पेसल दिन लाग्छ। म त्यो दिन मात्रै राम्री थिएँ? मैले सोधेँ। होइन, तिमी सधैँ राम्री छौ। काठमाडौँ आएपछिको दिव्या र जाजरकोट हुँदाकी दिव्यामा धेरै फरक थियो नि त। तिमी अझ बढी राम्री देखिएकी थियौ। हजुर पनि त राम्रो देखिनु भएको थियो। ऊ मुसुक्क हाँसेर एकछिन पछि बोल्यो, झन् दुलही भएको दिन त कति राम्री देखिन्छ होला है। कसकी दुलही? खै? उसको खोइ जवाफले हो या किन हो मुटु पिरो भयो, आँखाबाट आँसु बग्न थाल्यो। म सरोजसँग कुरा लुकाउन खोज्दै थिएँ, देखिहाल्यो। लोरी, अरे के भयो? म झन् रुन थालेँ। आफूलाई कन्ट्रोल गर्न सकेको नै थिएन। झन् झन् आँसु बग्न थाल्यो। उसले छातीमा टाँसेर कपाल सुमसुमाउँदै भन्यो, नरौन, जोक पो गरेको हुँ त। भन त, के तिमी अर्कैकी दुलही भएको हेर्न सकौँला र? म त बाँच्न पनि सक्दिनँ कान्छु तिमी बिना। उसले मेरो आँसु पुछिदिएर निधारमा चुमेपछि मलाई बल्ल ख्याल भयो हामी खुल्ला ठाउँमा छौँ भन्ने कुरा। म ऊबाट हटेर हिँडेँ। एकान्तमा हुँदा त हामीबीच यस्तो केही हुन सकेको थिएन भने आज यस्तो ठाउँमा म उसको अँगालोमा पुगेँ। हिँडिरहेका थियौँ। सरोजले भन्यो, तिमी रोएको हेर्नै सकिनँ मैले। हामी कस्तो ठाउँमा छौँ भन्ने कुरा पनि बिर्सेँ। सरी लोरी।
च्याटमा कुरा गर्दा गर्दै हामी धेरै भावुक हुन्थ्यौँ, कहिले त रुनै पनि पुग्थ्यौँ। दसैँ बिदा भयो। दाई भाउजू घर नजाने रे, अनि म पनि कोही जाने मान्छे भेटिएपछि मात्र जाने रे। मैले जुनुलाई सोधेँ, तिमी जान्छौ कि नै घर? जान्छु, हामी आजै हिँड्छौँ, तिमी कहिले जाने? कोही जाने मान्छे भेटेपछि जाने भन्नुभएको छ, हामीसँग हिँड न। सरोजले सँगै जाऊँ भनेको छ, बरु हेल्प गरिदेऊ न। कसरी हेल्प गरौँ भन त? तिमीसँग जान्छु भनेर ढाँट्छु, तिमी पनि हो भनिदेऊ न। ल ल हुन्छ। जुनुलाई हाम्रो घरको कसैले चिन्नुहुन्न थियो, कान्छो दाई मात्र अलिअलि चिन्नुहुन्थ्यो। उहाँको भेट पनि भएको थिएन। यसले गर्दा मलाई सजिलो भयो। दाईको नजिक गएर भने, दाई जुनु आज जाँदैछिन् रे, म पनि जान्छु नि उसँग। दाईले हुन्छ भन्नुभयो। मैले सरोजलाई फोन गरेर आजै जाम भनेर भने। दाई मलाई बसपार्कसम्मै पुर्याउन जाने रे, कस्तो अप्ठ्यारो पर्ने भयो। मैले जुनुलाई फोन गरेर सबै परिपाटी मिलाएँ। हामी बसपार्क पुग्यौँ। दाई आफै गएर दुईवटा टिकट काटेर पो ल्याउनु भयो। केटी मान्छे हुन्, दुवै राम्रो सिट मिलाइदिनु सही भन्दै। टिकट 2 घन्टा पछिको मिल्यो। दसैँको बेला भएर टिकट पाउने गाह्रो थियो। दाई भएर मात्र मिलाउन सक्नुभएको थियो। मैले देखेँ जुनु त अर्को गाडीमा जाजरकोट जाँदै थिए। दाईले देख्नु भएन, यदि देखेको भए पनि उहाँले चिन्नुहुने पनि थिएन। हामीले सोचेको जस्तो भएको थिएन। अब के गर्ने, म आत्तिएकी थिएँ। दाई हजुर पनि 2 घन्टा बस्नुभन्दा बरु घर जानु, नै तिमीहरूलाई गाडीमा चढाएर जान्छु। जुनुको फोन आयो। दाईसँगै भएकोले उठाउनै सकिन। उसले म्यासेज गरी, बाँदरनी रिसिभ गर्न मसँग आइडिया छ। मैले फोन साइलेन्टबाट हटाएँ। उसको फोन आयो। जुनुले गरेकी हुन् फोन? दाईले सोध्नुभयो। मैले टाउको हल्लाएँ। रिसिभ गर्न त त्यसो भए। मैले रिसिभ गरेर सोधेँ, जुनु कहाँ छौ? म नुवाकोट छु, अब आउँदैछु। ऊ त जाजरकोटतिर हिँडिरहेकी थिए, अहिले कुन नाटकको लागि झुट बोल्दै थिए? उफ, किन? मैले भने, टिकट 2 घन्टा पछिको छ, कसरी पुग्छौ 2 घन्टामा? प्राइभेट गाडीमा छु, तर कोठामा गएर बसपार्क आउँदा भ्याउने गाह्रो हुन्छ। तिमी बसपार्कबाट आऊ, म कलङ्कीबाट चढ्छु। गाडी नम्बर कति हो भन त? मैले गाडी नम्बर भनेर फोन राखेँ। दाईलाई जुनु कलङ्कीबाट चढ्ने रे भनेर सबै कुरा भने। जुनुको म्यासेज आयो, दाईले बनाएको आइडिया हो, सरोज दाई कलङ्कीबाट चढ्नुहुन्छ। आइडिया मास्टर थियो सरोज। म र सरोज एउटै सिटमा गयौँ। मनमा धेरै कुरा खेलेर रातभरि नसुतेकोले धादिङ पुग्दासम्मै म उसको काखमा निदाएछु। डरलाग्दो सपना देखेछु, त्यसैले आँतिँदै बिउजेँ। म तर्सिएको अनि अनुहारमा चिटचिट पसिना आएको देखेर सरोजले भन्यो, हामीसँगै आएर कुनै नराम्रो काम गरेका छैनौ, प्लिज टेन्सन नल्याउ न। मैले ऊ गाडीमा चढेपछि पल्ट पल्ट भनेकी थिएँ, सरोज कसैलाई थाहा हुने हो कि हामीसँगै आएको कुरा, त्यसैले होला ऊ यसो भनिरहेको थियो। म यस्तै कुरामा डराउँदै निदाएकी थिएँ, त्यसैले पनि हुन सक्छ यस्तो सपना देखेको। सायद सरोज पनि डराएको थियो, तर मलाई झन् गाह्रो हुन्छ सोचेर नडराए झैँ गरिरहेको थियो। रातभरि एउटै सिटमा हुँदा पनि सरोजले मलाई केही पनि गरेन। यसैबाट पनि प्रष्ट हुन्छ सरोज मलाई माया गर्छ भन्ने कुरा। म विश्वस्त भएँ। जाजरकोट गएपछि सरोज र म एक दिन मात्रै भेटेको थियौँ। म तिहारपछि फर्केँ। काठमाडौँ अङ्कलसँगै फर्केकी थिएँ। सरोज र म सँगै जाजरकोट गएको धन्न कसैले थाहा पाएन। म ढुक्क भएँ। उसले भन्यो, देख्यौ आखिर कसैले थाहा पायो त, लुरी त्यसै डराएर। काठमाडौँ आएपछि दिनहरू उसै गरी चल्न थाले। भेटिरहन्थ्यौँ, फोनमा म्यासेजमा घन्टौँ कुरा गर्थ्यौँ। हाम्रो सम्बन्ध अझ गाढा हुँदै थियो। कुरा हुन थालेको 2 वर्ष पुग्न थोरै थियो। यो समयमा हाम्रो सम्बन्धमा कुनै बाधा आएन। उसको कारणमा कहिले दुखी हुनु परेन। न ऊ मसँग कहिले रिसाएको थियो, न त म नै उसँग। मेरो 12को परीक्षा नजिकै आएपछि बोल्न अलि कम गऱ्यौँ, भेटेनौँ पनि। दाईहरू राम्रोसँग पढ भनेर सम्झाइरहनुहुन्थ्यो। परीक्षा सकिएकै दिन दाईले फोन गर्नुभयो। उहाँ त्यति बेला जाजरकोट नै हुनुहुन्थ्यो। रिसाउँदै भन्नुभयो, तिमी दसैँमा घर आउँदा कोसँग आएकी थियौ? लौ, दाईले थाहा पाउनु भयो कि क्या हो? म एकाएक खाडलमा भाँसिएको झैँ भएँ। केही नबोलेर बसेकोले दाई झन् रिसाउनु भयो। किन नबोलेकी, भन न, कोसँग आएकी थियौ? सरी दाई, मैले डराउँदै भने। बहिनी, हामीलाई सबै थाहा भइसक्यो अनि यो सबै कुरा बुवाले नै भन्नुभएको हो। बुबाले धेरै नराम्रो ठानिरहनु भएको छ। हामीले तिम्रो परीक्षा आइरहेको छ, यस्तो कुरा गरेपछि झन् तनाव हुन्छ, परीक्षा बिग्रन्छ सोचेर भनेका थिएनौ। मुटु पिरो भयो, रुन पनि सकिनँ।
दिव्या, तिमीले राम्रो गरिनौ, दाइले नम्र हुँदै भन्नुभयो। जे सोचेर हामीले तिमीलाई काठमाडौँ बोलाएका थियौँ तिमी अर्कै भइदेऊ। तिमीलाई थाहा छ त उनीहरू हाम्रो नातेदार हुन्। बहिनी, हामी तिम्रो हात सरोजलाई दिन सक्दैनौ। म रुन थालेँ। सरोज राम्रो त छ, तर के गरौँ, सरोजकी आमा मुकुन्दको बुवालाई भाइटिका लगाउँछिन्। फुपूको छोरा हो सरोज, भाइ हो ऊ हाम्रो। दाइले म रोइरहेको थाहा पाउनु भएछ सायद। दिव्या, आफूलाई सम्हाल, अब आइन्दा सरोजलाई दाई भन। अनि सुन, अरू सबैले तिमीहरूमाथि जुन शङ्का गरेका छन् त्यो झुटो भन्ने प्रमाणित गर्न यो तिहारमा तिमीहरू भाइटिका लगाउनेछौ। मैले रुँदै फोन काटिदिएँ। कसरी भनौँ सरोजलाई दाई, आफूले आफूलाई सम्हाल्नै गाह्रो भयो। यो सपना भइदिए पनि हुने नै भन्ने भयो, तर त्यो सपना थिएन, विपना नै थियो। मलाई निकै नै छटपटी भयो। दाईको फोन आइरहेको थियो, मैले रिसिभ गर्नै सकिनँ। साँझतिर सरोजको फोन आयो। रिसिभ गर्ने बित्तिकै म रुन थालेँ। दिव्या, नरुन, म बुझ्छु तिमीलाई, तर हामीले फ्यामिलीले भनेको मान्नै पर्छ। हामीले गल्ती गरेकै हो, स्वीकार्नुपर्छ हामीले हाम्रो गल्तीलाई। म रुनुको कारण मैले भन्दै नभने पनि थाहा पायो उसले। मैले रिसाएर रुँदै भने, हाम्रो गल्ती छैन, हामी बिचको यो नाता कसरी सम्भव हुन सक्छ? मुकुन्द दाई हाम्रो अङ्कलको छोरा हुन्, हजुरको आमा र उहाँको बुवा साखै दाजुबहिनी पनि त होइन। भाइटिका लगाएपछि साखै जस्तो भइहाल्यो नि। मलाई तिम्रो दाईले एक महिना अघि नै भन्नुभएको, त्यसैले फोन कम गर्थेँ। तिमीले भेटौँ भेटौँ भनिरहँदा पनि भेट्नै सकिनँ। फेरि तिम्रो इक्जाम पनि आइरहेको थियो। तिम्रो दाईले पनि इक्जाम सकिएपछि भनौँला, अहिले केही नभन भन्नुभयो। म रुँदै थिएँ मात्र। मैले हजुरलाई 8 कक्षामा पढ्दादेखि नै माया गर्न थालेकी हुँ। हजुर सुर्खेत आउँदा मलाई कति पीडा भएको थियो, म कति धेरै रोएकी थिएँ। हजुरसँग भेट हुन्छ भन्ने आशा आशमा त मैले 3 वर्ष काटेकी हुँ। अहिले 2 वर्षसम्म हामीबीच यति धेरै कुरा भयो, हामी कति धेरै भेट्यौँ। मलाई हजुरको लत लागिसकेको छ। म भाइटिका लगाउन सक्दिनँ, म सक्दिनँ हजुरलाई दाई मान्न। सायद सरोज पनि रुँदै थियो, त्यसैले त ऊ केही बोलेन। म बुझ्थेँ गाह्रो उसलाई पनि भइरहेको छ भन्ने। राति अबेरसम्म ऋतु भाउजूले मलाई सम्झाउनु भयो। मैले जिद्दी गर्न सकेको सरोजसँग त हो, अरूसँग त चुपचाप हस् भन्नु पर्थ्यो। त्यो दिनदेखि सरोज र म न त फोनमा बोल्यौँ न त भेट्यौँ। देखेका सपनाहरूको याद आउँथ्यो, सरोजको याद आउँथ्यो अनि बेसरी दुख्थ्यो छाती। मनको घाउ न उपचार गरेर निको हुन्थ्यो न त औषधि खाएर। जब घाउ पोल्न थाल्थ्यो बेसरी छटपटी हुन्थ्यो, चिच्याइ चिच्याइ रुन मन लाग्थ्यो। दाई काठमाडौँ आउनुभयो। वर्षभरि पढेकी थिएन, एक महिना अघिदेखि मात्र परीक्षाको तयारी गर्न थालेकी थिएँ। एकातिर पढाइको प्रेसर, अर्कोतिर सरोज बिनाको मेरो जीवन म निकै दुब्लाएकी थिएँ। एक्लै हुँदा रुन्थेँ, जति बेला पनि टोलाइरहन्थेँ। दाइले रोइरहेको धेरैचोटि देख्नुभएको थियो। एक दिन भन्नुभयो, मेरो स्कुलमा एकाउन्टेन्ट खोजिरहेको छ, तिमी गर्ने भए म कुरा गरिदिन्छु। दाइतिर हेरे मात्र। फेरि भन्नुभयो, दिनभरि घरमा एक्लै हुन्छौ, मनमा धेरै कुरा खेल्छ, त्यसैले बिजी भएकै राम्रो। दाई एउटा प्राइभेट स्कुलमा पढाउनुहुन्छ, म पनि त्यही स्कुलको एकाउन्टेन्ट भएँ। राति अबेरसम्म निद लाग्दैन थियो। 10 बजेभन्दा उता त झन् टाउको बेसरी दुख्थ्यो। मैले आयुर्वेद दबाई खान थालेकी थिएँ। टाउको दुख्नु, मानसिक तनाव, शारीरिक कमजोरी, खोलमा यस्तै यस्तै के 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 लेखेको थियो, तर त्यो सब खोलमा मात्र सीमित थियो। म निको हुनै सकिरहेको थिइनँ। 2-4 दिन खाएर निको पनि कहाँ हुन्छ र। राति 11 बजे कुनै नयाँ नम्बरबाट फोन आयो। रिसिभ गरेँ। सरोजको साथी जगत रहेछ। राम्रैसँग कुरा गरेँ। ऊ सधैँ फोन गरिरहन थाल्यो। मैले सधैँ पोजिटिभ नै लिएँ। जगत सरोजको नजिकको साथी तथा आफन्त भएकोले उसलाई हाम्रो सबै थाहा थियो। दिनभरि अफिसमा हुन्छौ, सुरु सुरुमा काम पनि गाह्रो लाग्छ, थकाइ लागेको होला है, ऊ सहानुभूति दिन खोज्दै भन्थ्यो। छैन थाके कि म भन्थेँ। कुरा हुन थालेको 4-5 दिनमै म माया गर्छु तिमीलाई भन्न थाल्यो। कस्तो अचम्म, मैले ऊ यसो गर्ला भन्ने कहिले सोचेको थिइनँ। सरी, मैले दाई माने झैँ गरे पनि यो मन तयार छैन सरोजलाई दाई मान्न। झन् अब अरू कसैलाई माया गर्ने बारे कुरा त म सोच्नै सक्दिनँ। उसले यति भन्दैमा मानेन। मलाई सधैँ हैरान बनाउन थाल्यो। म तिमी बिना बाँच्नै सक्दिनँ, तिमीले मानेनौ भने म आत्महत्या गर्छु, यस्तै यस्तै हुने नहुने भन्न थाल्यो।
दिनमा 30-35 चोटि भन्दा बढी पुग्थ्यो उसको फोन। फेसबुकमा उत्तिकै म्यासेज, डाइरेक्ट सिममा म्यासेज त कति हो कति। म आजित भएकी थिएँ। अफिस जाँदा बाटैमा सताएर हैरान गर्थ्यो, त्यसैले म दाईसँग अफिस जाने गर्न थालेँ। तैपनि अफिस जाँदा आउँदा ऊ मलाई हेर्न बसेको हुन्थ्यो। एक दिन उसको धेरै फोन आइरहने हुनाले रिसाएर सिम निकालेर राखेँ। त्यसपछि त ऊ मेरो स्कुलमै आइपुग्न थाल्यो। क्यान्टिनमा खाजा खान जाँदा ऊ मेरो अगाडि आइपुग्यो। एकातिर सरोजसँगको कुराले गाह्रो भइरहेको थियो भने अर्कोतिर जगत मलाई हैरान पारिरहेको थियो। कतै ऊ साँच्चै आत्महत्या त गर्ने होइन, म डराएँ। उसलाई एकान्तमा भेटेर सम्झाउने सोचेर भने, म हजुरसँग एकान्तमा भेट्न चाहन्छु, त्यसैले भोलि मेरो कोठामा आउनु। भोलिपल्ट शनिबार थियो, मेरो अफिस थिएन। दाई भाउजू पनि अघिल्लो दिनबाटै चितवन जानुभएको थियो। आइतबार आउँछौँ भन्नुभएको थियो। ऊ 9 बजे आइपुग्यो। मैले उसलाई मेरो कोठामा ल्याएर आएँ। प्लिज हजुर मलाई बुझ्ने कोसिस गर्नु, हजुरले गर्दा मलाई धेरै गाह्रो भइरहेको छ, हजुर यस्तो गर्न छोडिदिनु। मैले धेरै सम्झाउँदा पनि उसले मानेन। बन्द गर्नु तपाईँको पागलपन, माया पनि जबरजस्ती गरेर हुने कुरा हो र? यदि साँच्चै माया गर्नुहुन्छ भने प्लिज मलाई स्वतन्त्र छोडिदिनु। अनि विश्वास गर्नेछु, तर विश्वास गरे भन्दैमा स्वीकार्न त म सक्दिनँ। उसले जति सम्झाउँदा पनि मानेन, झन् भन्न थाल्यो, तिमीले आज मेरो मायालाई स्वीकार्नै पर्छ। यदि मेरो माया स्वीकारेनौ भने यही कोठाभित्र आजै आत्महत्या गर्छु। मैले रिसाउँदै भने, गर्नु आत्महत्या, बरु जेल जाउँला, हजुरको लास हेर्न सकौँला, तर हजुरको माया स्वीकार्न त म सक्दिनँ। मैले यति मात्र के भनेकी थिएँ, एकाएक उसको मुखबाट अपशब्दहरू निस्कन थाले। ऊ जे मन लाग्यो त्यही भन्दै थियो, सुन्ने गाह्रो भइरहेको थियो। मैले छी थु भन्दै उसलाई थुक्दै भने, देखाउनु भयो होइन आफ्नो औकात, जानु अब छिटो, तपाईँको यो अनुहार आइन्दा कहिल्यै नदेखाउनु। उसले मेरो गालामा दुई झापड बजार्यो। म उभिन नसकेर भुइँमा पछारिएँ। ढोकाको चुक्कु लगाएर भन्यो, साली औकात त अब देखाउँछु। भर्खर उठेकी थिएँ, बेसरी धकेलेर ओछ्यानमा पछार्यो। झन्डै खाट भाँचिएन। एक्कासी मेरा लुगाहरू एक एक हुँदै धर धर च्यातिन थाले। मैले उसलाई बेसरी लातीले हाने। ऊ गर्लङ्ग लड्यो। भाग्न खोज्दै थिएँ, समातिहाल्यो। उसका बलिया पाखुराको सामु मेरो बलको केही सिप लागेन। उसका दुवै हातले मलाई जोडले समात्यो। म हलचलसम्म पनि गर्न सकिनँ। बाहिरी लुगा त मेरो अघि नै च्यातेर भुइँमा झारिसकेका थिए। भित्री वस्त्र पनि उसले जबरजस्ती आफ्ना बलिया हातले तानेर मेरो शरीरबाट हटायो। आफ्नो शरीर आफ्नो जस्तो लागेन। मेरो वरिपरिका सबै दृश्यहरू धमिलो देखिरहेका थिए। मलाई यति मात्र थाहा थियो कि म बलात्कृत भएकी छु जगतद्वारा। आफ्नो कपाल लुच्दै म बेसरी चिच्याएँ। हतार हतार उसले मेरो मुख बुझिदियो। म अर्ध बेहोस अवस्थामै थिएँ। उसले मेरो मुख खोलिदिने बित्तिकै म बेसरी हाँस्न थालेँ। आफू के गरिरहेकी छु भन्ने हेक्का त थियो, तर कन्ट्रोल गर्नै सकिनँ। छिनमा हाँस्थेँ भने छिनमै कपाल लुच्दै रुन्थेँ अनि पिट्न थाल्थेँ उसलाई। उसले पानीको बोतल ल्याएर जबरजस्ती मुखमा कोचरिदियो। मैले सबै पानी रित्याएपछि मुखबाट हटायो। पानी पिएर सिध्याएपछि नै बोतल मुखबाट हटाउँछ सोचेर नै मैले बोतल सिध्याएकी थिएँ। म बेसरी खोकेपछि निन्द्राबाट बिउजेको जस्तै भएकी थिएँ। मेरो शरीरमा अर्को लुगा थियो। तन्ना धोएको छु, सुकाउनु। अनि सुन, यो कुरा कतै भनिस् भने मलाई केही हुँदैन, गाह्रो तँलाई नै हुन्छ, विचार गरिस्। यति भनेर ऊ कोठाबाट बाहिरियो। उसले मलाई बेहोस बनाएको थिएन, तर म बेहोस नै भएछु। शरीरमा भइरहेको सहनै नसकिने पीडा र माइन्डमा एक्कासी परेको धक्काले शारीरिक हिंसा, बलात्कार, इज्जत लुटिनु जस्ता शब्दहरू सुन्ने बित्तिकै डराउँछौँ हामी नारीहरू। आज स्वयं मेरो इज्जत लुटिएको थियो। मैले गुमाएँ मेरो कुमारित्व। लाग्यो अब मेरो जीवनको कुनै अस्तित्व नै छैन। मेरा आँखा वरिपरि केही बेर अघिका दृश्य घुम्न थाले अनि म भान्सामा पुगेछु। चक्कु समातेकी थिएँ। आमा, बुबा, दाईहरू मेरो मस्तिष्कमा आए। कति ठुलो त्याग गरेका छन् मेरा लागि। एउटा मात्र छोरी जवान भएकी थिए, उसको लास देख्दा के अवस्था होला एउटा आमाको अवस्था। सरोजलाई सम्झे, जो आफूभन्दा धेरै माया गर्थ्यो मलाई, उसको के हालत होला। मलाई उनीहरूले नै रोके आत्महत्या गर्नबाट। 2 घन्टापछि मात्र याद आयो मेरो च्यातचुत भएका लुगाहरूको। कहाँ राख्यो उसले? मैले सबैतिर खोजेँ, नभेटिएपछि फोन गरेँ, मेरो लुगा खोइ? बागमतीमा बगाइसकेँ। मेरो लुगाहरू त बागमतीमा बगेर शुद्ध भए, म कहाँ गएर शुद्ध हुनु अब? त पनि हामफाल्न त बागमतीमा।
तिम्रो माया बिना मर्छु भन्ने मान्छे तर आज तमैले बागमतीमा हाम फाल्दा पो सन्तोष मिल्छ उसलाई। वाह, यसले गर्ने माया। आफूमाथि गर्व गर्दै होला मलाई बर्बाद गर्न सकेकोमा। बागमतीले घृणा गर्छिन् कि गर्दिनन् उसलाई? उसले जुटको बोराभित्र मेरो लुगा लगी उनीतिर हुत्याउँदा कस्तो महसुस भयो होला उनलाई? के उनी पनि रोएकी छिन् मसँगै? मलाई बगिरहेकी बागमतीको याद आयो। मान्छेहरू उनलाई पवित्र मान्दै पुज्छन्, तर कहिले फुल चढाउँछन् भने कहिले ढल फोहोर मैलो चढाउँछन्, कहिले फुल बगाउँदै लग्छिन् भने कहिले फोहोरको डङ्गुर। उनी पनि धेरै पीडित छिन्, तर जतिसुकै दुःख कष्ट भोग्दै भए पनि पुगेरै छाड्छिन् आफ्नो गन्तव्यमा। छेक्न चट्याङ ढुङ्गा धेरै आउँछन्, तर सबैलाई पन्छ्याउँदै पुगेर छाड्छिन् समुद्रमा। म पनि पुग्छु आफ्नो लक्ष्यमा। मैले अठोट लिएर उठेँ, तर दिमागमा त्यो घटनाले नराम्रैसँग छाप बसालेर गयो। मलाई गलाइदिन्थ्यो। जगत मलाई साँच्चै माया गर्छ कि? यदि साँच्चै आत्महत्या पो गर्ने हो कि सोचेर सम्झाउँछु भन्ठानेर पो बोलाएकी थिएँ। केटा मान्छेभित्र त्यस्तो राक्षसीपन हुन्छ भन्ने मलाई कहाँ थाहा थियो र? मैले त सरोजलाई चिनेकी थिएँ। जाजरकोट जाँदा एक रात होटलमा एउटै कोठामा सुत्नु परेको थियो। उसँग एकान्तमा कैयौँ पलहरू बिताएकी थिएँ। सबै ऊ जस्तै हुन्छन् सोचेकी थिएँ। झन् जगत त सरोजको मिल्ने साथी हो। ऊ यस्तो होला भन्ने मैले सपनामा पनि कहाँ सोच्न सकेकी थिएँ र। मैले साँझ खाना नै खाइनँ। रुँदा रुँदै कति बेला निदाएछु पत्तै पाइनँ। बिहान बिउजिँदा 8 बजेको थियो। उठेर नुहाई धुवाई गरेँ। 9:30 बजे अफिस जान कोठाबाट निस्केँ। अहिले पनि खाना नखाएर अफिस जाँदै थिएँ। एक कप चिया भने पिएकी थिएँ, अरू केही पनि चाखेकी थिइनँ। बाटोमा जुन केटा मान्छे देख्दा पनि म डरले काँप्थेँ। सायद अफिसमा पनि अस्वाभाविक व्यवहार देखाइरहेकी थिएँ। साँझ छिट्टै घर फर्केँ। भाउजूसँग भेट हुने बित्तिकै सोध्नुभयो, नानी के भयो? हजुरले आफ्नो के हालत बनाउनु भएको? उसले पिटेर मुखभरि निलडाम थिए। कपाल पनि आफैले लुछेर पातलो बनाएकी थिएँ। फुस्रो फुस्रो देखिएको थियो, न त खाना नै खाएकी थिएँ। म रुन थालेँ। भाउजूले अँगालोमा लिँदै भन्नुभयो, भन्नु त नानी हजुरलाई के भयो? केही भएको छैन। मैले वास्तविकता भन्न कहाँ सक्थेँ र? अनि भन्नु हुँदैन भन्ने पनि लाग्यो। भाउजू रुनुभयो। म दाई भाउजू कोठामा पस्न लाग्दा सुने उहाँहरू मेरै बारेमा कुरा गरिरहनु भएको थियो। त्यसैले बाहिरै रोकेँ। भाउजू भन्दै हुनुहुन्थ्यो, नानीले हामीसँग सरोज बाबुलाई दाई मान्छु भने पनि उहाँले सहिरहनु भएको छैन। सायद धेरै गाह्रो भइरहेको छ नानीलाई। दाई के के भन्दै हुनुहुन्थ्यो कुनै केही सुनिनँ। म आफ्नो कोठामा आएर घोप्टो परेर बेसरी रोएँ। मेरो कमजोरीको फाइदा कसरी उठायो जगतले। रुँदा रुँदै सरोजलाई फोन गर्न पुगेछु। म केही बोल्नै सकिनँ। उसको स्वर सुनेपछि म झन् रुन थालेँ। ऊ आत्तिएको थियो। दिव्या के भयो? मैले रुँदै जगत मात्र भने। उसले बुझेन। प्लिज नरोइकन भन त। जगत के गर्यो जगतले? रुँदा रुँदै मोबाइल हातबाट खस्यो। म अर्कोपट्टि फर्केर झन् रोएँ। उसले हेलो दिव्या दिव्या भनेको त सुन्यो, तर मोबाइल उठाएर बोल्नै सकिनँ। उसले फोन काटेर फेरि 3-4 चोटि फोन गर्यो। अन्तिमचोटि फोन उठाएर बोल्न खोज्दै थिएँ, दाइ आउनुभयो। मेरो मुटु पिरो हुन्थ्यो, पोल्थ्यो, भित्रभित्र एकदमै छटपटी हुन्थ्यो। कुनै बेला त दिमागले केही काम नै गर्न सक्दैनथ्यो। मेरो 10 गते महिनावारी हुनुपर्ने 11 गतेसम्म नहुँदा म डराएँ। मैले जगतलाई फोन गरेर भने। उसले भोलि पर्सि भइहाल्छस् भनेर टार्यो। 15 गतेसम्म पनि नभएपछि म एकदमै डराएँ। एकमाथि अर्को समस्या आउँदै थियो। म माथि के हुँदैछ, कस्तो खेल खेल्दैछ भाग्यले मसँग, यस्तै सोचेर धेरै रोएँ। जगतलाई भने। उसले युरिन चेक गरे यति मात्र भन्यो। कसरी जाउँ मेडिकलमा? मैले मेसो हुने समय पनि पाइरहेकी थिइनँ। मान्छेहरूले के सोच्लान्, कोही चिनेको मान्छे भेटिने पो हुन् कि, यही सोच्थेँ। धेरैचोटि प्रयास त गरेँ तर जानै सकिनँ। 21 गते भइसक्दा पनि म महिनावारी भइनँ। मलाई रिङ्गटा चल्थ्यो, खाना खाँदा बमिट आउला जस्तो हुन्थ्यो। मैले जगतलाई फोनमा भने, मलाई बिहे गर्नु। तैँले भने जस्तै सहिलो छ नि बिहे गर्न, तैँले गर्दा तनाव मात्र भएको छ, पागल हुन थालिसके, छिटो युरिन चेक गर, यदि प्रेग्नेन्ट भएको होस् भने छिटो एबोर्सन गर्नुपर्छ। म भोलिपल्ट मेडिकलमा गएँ। उसले भनेको जस्तै दर्ता गर्दा नाम सोधेको बेला सुस्मिता मल्ल भने, फेक नाम भने। युरिन दिएपछि 20 मिनटपछि आउनु भनेर नर्सले भने। बाहिर रहेको एउटा बेन्चमा बसिरहेको बेला रिपोर्ट के आउँछ भन्ने कुराले पिरोली रहेको थियो। म नेगेटिभ आओस् भनेर पुकारिरहेकी थिएँ भगवानलाई। म भित्र गएँ। पोजिटिभ देखियो भन्दै नर्सले एउटा कागज मेरो हातमा दिएर गई।
मेरो मुटुमा बेसरी ठुलै झड्का लाग्यो। हातखुट्टा सबै लगलग काम्न थाले। म टोयलेटमा गएर बेसरी रोएँ। जे नसोचेकी थिएँ त्यही भयो। म गर्भवती रहेछु। त्यही पापीले गरेको पापको परिणाम मेरो पेटमा हुर्काउँदै रहेछ। मैले जगतलाई फोन गरेर सबै भने, अब गाउँ गएर फाल, यता गरिस् भने भोलि मेरो बदनाम हुन सक्छ। म यो अवस्थामा गाउँ कसरी जाउँ? रिसाउँदै अनि रुँदै भने। उसले भन्यो, अरू मलाई थाहा छैन, त जसरी पनि गाउँ जा। यति भन्दै उसले फोन राख्यो। रातभरि धेरै सोचेपछि भोलिपल्ट भेटेर भने, म बच्चा फाल्दिनँ, बिहे गरौँ। मलाई अहिले बिहे गर्नु छैन, मैले अझै धेरै गर्नु छ, ऊ भन्दै थियो। मैले रुँदै भने, बिहे गरेर बाबा मम्मीसँग राख्नु मलाई, हजुर यतै बस्नु, बरु हजुरलाई कुनै बाधा पार्दिनँ म। धेरै नबोल, त चुपचाप गाउँ जा अनि उतै गएर बच्चा फाल, मलाई तेरो अनुहार पनि हेर्न नपरोस् अब। यो कस्तो अन्याय हुँदै थियो म माथि। तिमी बिना बाँच्न सक्दिनँ म, तिमीलाई नपाए आत्महत्या गर्छु म भन्नेले आज मेरो अस्तित्व लुटिसकेपछि तेरो अनुहार हेर्नु नपरोस् भन्दै थियो। म कोठामा आएपछि सरोजलाई सम्झेर खुब रोएकी थिएँ। म आफूभित्र घटेको घटना कसैलाई पनि भन्न सक्दिनथेँ अनि यो घटनालाई बाहिर ल्याउन हुँदैन भन्ने पनि लाग्थ्यो। यो बाहिर थाहा भएपछि समाजले मलाई राम्रो नजरले हेर्दैन, म यही सोच्थेँ। 4 दिनपछि बल्ल जगत राजी भयो काठमाडौँमा एबोर्सन गर्ने कुरामा, तर मैले उसको कतै पनि नाम नलिने रे। मसँग पैसा थिएन, कहाँ गएर कसरी गर्ने मलाई केही थाहा थिएन। जगतले आफूसँग 2000 मात्र भएको भन्यो, अरू आफूले जुटाएस्, मेरी स्टोपमा जानु भन्दै पर्सबाट निकालेर 2000 को नोट मतिर फालिदिएर गएको थियो। नेटमा सर्च गरेँ मेरी स्टोप सेन्टर। मैले भोलिपल्टै मेरी स्टोप सेन्टरमा जाने विचार गरेँ। मानसपटलमा हजारौँ कुराहरू अटस मटस भइरहेका थिए। त्यति धेरै मान्छेका सामु आँसु नझार्नु पर्थ्यो नि मैले, तर आँसु थाम्नै सकिरहेको थिइनँ। पटक पटक झ्यालतिर फर्केर सुटुक्क आँसु पुस्दै हुन्थेँ म। गाडीमा वरिपरिका मान्छेले नदेखे हुन्थ्यो नि लाग्थ्यो। मेरो छेउमा बसेकी आई मैले नानी के भएको छ भन्दै सोद्धा रुगा लागेको छ भन्दै थोरै हाँसेकी थिएँ। गाडीबाट ओर्लेपछि आधा घन्टाको बाटो मैले हिँडेरै जानु पर्थ्यो मेरो स्टोप सेन्टरसम्म पुग्न। म कसैकी पत्नी या त कसैको बुहारी भएको भए सजिलो थियो यो कुरा। एउटा अविवाहित महिलाको लागि धेरै गाह्रो थियो। कोही चिनेको मान्छे भेटिने हुन् कि उत्तिकै डर लागिरहेको थियो। मेरी स्टोप सेन्टरसम्म पुग्दा म धेरैचोटि रोएकी थिएँ। म मेरी स्टोप सेन्टरमा पुगेँ। टोलाएकी थिएँ। बाहिरपट्टि मेरी साथी भनेर लेखेको बोर्ड हेर्दै भित्र छिर्नै गाह्रो भइरहेको थियो। कोही नचिनेको भेटिने त होइन, म डराएकी थिएँ। मलाई कुनै बन्द कोठामा परामर्शको लागि लगियो। मैले जगतले सिकाए अनुसार भने, मेरो इङ्गेजमेन्ट भइसकेको छ। ऊ कोरिया गएपछि मात्र थाहा भयो म प्रेग्नेन्ट भएको छु भन्ने कुरा। ऊ 3-4 वर्षपछि मात्र फर्किन्छ, त्यसैले मैले गर्भपतन गर्नै पर्छ। मैले यो कुराहरू कसैसँग सेयर गर्न पनि सक्दिनँ। ठिक छ, तपाईँ मेरी साथीमा आउनुभएको छ, हामी अप्ठ्यारो हुन दिँदैनौँ, तर तपाईँ धेरै नै विक देखिनु भएको छ। हजुरको साथमा कोही भइदिएको भए पनि सजिलो हुने थियो। मैले रुँदै भने, यदि मेरो एबोर्सन हुन सकेन भने मैले आत्महत्या गर्नुबाहेक अरू कुनै उपाय छैन। मलाई सान्त्वना दिँदै भनिन्, आफूलाई सम्हाल्नुहोस्, धेरैको जीवनमा यस्तो हुन्छन्। मलाई स्वास्थ्य परीक्षणको लागि लगियो। केही बेरपछि रिपोर्ट आयो, तनावले गर्दा शरीर धेरै कमजोर भएको थियो। हेमोग्लोबिनको कमी थियो भने ब्लड प्रेसर कम, ब्लडको कमी पनि थियो, तौल पनि धेरै कम रहेछ। मलाई एक हप्ताको समय दियो यो सबै कुरामा सुधार ल्याउनका लागि। यदि एक महिनामा पनि सुधार आउन सक्यो भने पनि मेरो एबोर्सन हुन सक्थ्यो। म शाकाहारी भएकोले अन्डा मासु केही पनि खाँदिनथेँ। मसँग पोसिलो खाना खानको लागि पैसा पनि थिएन। जगतले दिएको त्यही 2000 को म फलफुल किनेर खाने गर्थेँ। ब्लडको कमी भएको कारण आइरन चक्की दिएको थियो मेरो स्टोभबाटै। ब्लडमा हेमोग्लोबिनको मात्रा बढाउनको लागि म अनार चुकान्दर खान्थेँ। फलफुल पनि प्रशस्त मात्रामा खाइरहेकी थिएँ। मैले जगतलाई सबै कुरा भने, आफूसँग पैसा नभएको कुरा पनि भने। ऊ रिसाउँथ्यो, कहाँ पाउँ म पैसा भन्दै। म रोएँ। मैले धम्की दिँदै भने, मसँग पैसा छैन, कसरी एबोर्सन गरौँ? यदि हजुरले पनि नदिने भए म पुलिस रिपोर्ट गर्छु, यो कुरा बाहिर ल्याइदिन्छु। मैले यति भनेपछि भन्यो, मसँग 3000 छ, अरू आफै जुटाऊ। ऊ मलाई 3000 दिने भयो। म एक हप्ता पुग्ने बित्तिकै मेरो स्टोप सेन्टरमा गएँ। मसँग त्यही 3000 मात्र थियो। मेरो फेरि स्वास्थ्य जाँच गरियो। अनार चुकन्दर आइरनको कारण होला मेरो ब्लड र हेमोग्लोबिनको मात्रामा सुधार आएछ भने ब्लड प्रेसरमा पनि केही सुधार भएछ, तर मानसिक तनावले भने होला तौल बढ्न सकेन।
मेरो एबोर्सन अझै पनि गर्न मिल्दैन भन्ने बित्तिकै म रोएँ। मैले आफू धेरै पर्खिन नसक्ने कुरा गरेँ। म रोएकोले उनीहरूको मन पग्लेछ। मेरो एबोर्सन हुने भयो। मलाई काउन्टरमा 4200 जम्मा गर्न भनियो, तर मसँग त जगतले दिएको 3000 र मेरो 500 गरेर जम्मा 3500 मात्र थियो। मेरो यो अवस्था देखेर 3000मा एबोर्सन हुने भयो। पैसा नभएको कारण मैले सेवा नपाउने भन्ने भएन। मलाई बेहोस पार्न नमिल्ने भएकोले बेहोस नपारेरै एबोर्सन गरियो। एकदमै गाह्रो भयो त्यो बेला। मलाई पेट बेसरी दुखिरहेको थियो। मलाई सहनै गाह्रो भयो। म बेडमै छटपटाइरहेको बेला एउटा नर्स आएर मलाई हट ब्याग दिइन्। त्यो ब्यागबाट सेकाउँदा मलाई केही निको भयो। मेरी स्टोप सेन्टरको डाक्टरले गरेको नम्र व्यवहार र त्यो नम्र बोलीले मलाई धेरै राहत मिल्यो। पीडा केही कम भयो। मलाई 15 दिनपछि स्वास्थ्य परीक्षणको लागि फेरि बोलाइयो। कोही सन्तानविहीन भएर समाजमा अपहेलित भएर बाँच्नुपर्छ भने म बाध्य भएँ मेरो पेटमा हुर्कँदै गरेको निर्दोष बच्चालाई संसार नदेखाएर मार्न। म कस्तो परिबन्धमा अल्झिएकी रहेछु आफैसँग प्रश्न गर्थेँ। यदि जन्म दिए भने पनि उक्त सन्तानलाई मैले सहजै हुर्काउन सक्ने थिइनँ र ऊ बिना बाबुको छोरा हुन्थ्यो। जगतले स्वीकारे पनि त्यो राक्षस जस्तो बाउसँग कति गाह्रो हुने थियो, त्यो सम्झिँदा त बेसै गरेछु भन्ने लाग्यो। केही खुसी थिएँ भने धेरै दुखी थिएँ। यही कारणले भोलि बाँझोपनको समस्या त आउने होइन, म धेरै आत्तिएँ। जब जब भविष्यको कल्पना गर्थेँ आङ सिरिङ्ग हुन्थ्यो। रक्तस्राव धेरै मात्रामा भइरहेको थियो। ट्याक्सीमा जाँदा कसैले शङ्का गर्छ सोचेर म हिँडेरै गएँ। मलाई हिँड्न एकदमै गाह्रो भइरहेको थियो। मैले बल्ल तल्ल बस पाउने ठाउँसम्म पुगेँ। आधा घन्टा लाग्ने बाटो 1 घन्टा लगाएर म पुगेँ। भाउजूको इक्जाम आइरहेकोले सबै काम मैले गर्नु पर्थ्यो। आराम गर्नुपर्ने समयमा म बिहान बिहान उठेर पानी भर्न जान्थेँ। बिहान साँझ खाना बनाउनु पर्ने, अफिस जानुपर्ने। म पोषणयुक्त खाना पनि खान पाउँदिनथेँ। दिदी, मेरो रक्तस्राव अझैसम्म भइरहेको छ, मलाई एकदमै गाह्रो भइरहेको छ। दिव्या रोइरहेकी थिए। दिव्याले आफ्नो घटना सुनाउँदै गर्दा म पनि धेरैचोटि रोएँ। आज कति दिन भयो दिव्या? 21 दिन भयो। 15 दिनमा फेरि चेकअप गर्न भनेर बोलाएको थियो। समय नै नपाएर आज बल्ल जाँदैछु। ओहो, आज त जसरी पनि जाऊ। मलाई जगत भन्ने मान्छेदेखि एकदमै रिस र घृणा पैदा भयो। नारी भएर जन्मिँदा हाम्रो समाजमा बाँच्न कति गाह्रो छ। एउटा पुरुषले गरेको गल्तीको सजाय एउटी महिलाले भोग्नुपर्छ, कस्तो अप्ठ्यारो। मलाई हाम्रो गाउँको एउटा चौधरी साथीको याद आयो। उसलाई मकैबारीमा घाँस काट्न गएका बेला गाउँकै एउटा केटाले जबरजस्ती गर्न खोजेकोले उसलाई जुत्ताको माला लगाएर गाउँ डुलाएका थिए। जगतले त्यत्तिको सजाय पनि पाएन। अरू यस्तै कैयौँ घटना हुन्छन्, त्यसमा कति बलात्कारीहरूलाई सजाय दिइन्छ भने कति बलात्कारीहरू यसरी नै उम्किएका हुन्छन्। मैले दिव्यालाई सम्झाउँदै भने, बहिनी, मलाई थाहा छ तिमी साहसी छौ, तर अझै साहसी बन्नुपर्छ, हरेस नखाऊ। जे भयो तिमीले प्रारब्ध काट्नु रहेछ, त्यसैले यस्तो भयो। अब अठोट गर, तिमीले केही गरेर देखाउनुपर्छ उसको अगाडि। हस्, उसले भने, दिदी, मैले यो कुरा बाहिर नल्याएर कुनै गल्ती त गरेको छैन नि? खोइ ठिक गर्यौ भनौँ कि गल्ती गर्यौ भनौँ, यदि बाहिर ल्याएकी भए तिमीलाई पनि समाज दोषी देख्ने थियो, किनकि हाम्रो समाज यस्तै छ। महिलाको कुनै गल्ती नभएको भए पनि त्यो केटी नै त्यस्तै हो भनिहाल्छ। समाजले फरक नजरले हेर्छ, तर पुरुषले जे गर्दा पनि केही भन्दैन। अझ मर्द ठान्छन् त्यस्तालाई, तर त्यही नारी जसको कुनै गल्ती छैन ऊ दोषी ठहरिन्छ। त्यसैले ठिक पनि गर्यौ, तर तिमीले यसो गर्दा तिमीलाई धेरै गाह्रो भइरहेको छ। तिमी यस्तो अवस्थामा छौ, तिमीलाई ख्याल गर्ने कोही छैन। अर्कोतिर त्यो अपराधी पापी जगत झन बाघ बन्दै हिँडेको छ होला। दिदी, मैले आफ्नो बदनाम हुने डरले कसैलाई भन्नै सकिनँ। यदि भनेको भए म समाजमा कस्तो किसिमले चिनिन्थेँ, म त्यो बुझ्न सक्छु। दिव्याले खाना मेरोमै खाएर गई। 2 महिनापछि दिव्याको फोन आयो। दिव्याबाट दिव्याको नयाँ खबर सुनेपछि मलाई खुसीले नाचु नाचु भयो। दिव्यालाई फोन गरेर सरोजले भेट्न चाहन्छ भन्यो रे। ऊ सरोजलाई भेट्न गएपछि भेट्ने बित्तिकै बेसरी रुन थाली। ऊ केही बोल्न सकिरहेको थिएन, ऊ कामिरहेकी थिए रे। सरोजले भन्यो, दिव्या, मैले तिम्रो सबै कुरा थाहा पाइसकेको छु, तर यो सबै जान्दा जान्दै पनि म स्वीकार्छु तिमीलाई, म तिमीसँग बिहे गर्छु। बुबा आमालाई सुरुमा मन नपर्ला, तर पछि अवश्य स्वीकार्नुहुन्छ। यति भन्ने बित्तिकै ऊ झन रुन थाली।
दिव्या नरोन, म छु नि तिम्रो साथमा। मैले त जगत त्यस्तो होला भनेर कहिल्यै सोचेको थिइनँ। उसले तिमीलाई सुरुमा मायाको नाटक गरेर तिमीलाई त्यो हालतमा पुर्याएर ऊ नराम्रो व्यवहार गर्न पुगेछ। दिव्याले रुँदै भने, यो सबै कसले भन्यो हजुरलाई? यस्तो हुँदै होइन। मैले उसको मायालाई कहिले पनि स्वीकारेकी थिइनँ। उसले मैले अस्वीकार गरेपछि जबरजस्ती गरेको हो। यस्तै दिव्याले सबै घटना भनेछ। सरोजले दिव्याले जगतलाई गरेको म्यासेज देखेर थाहा पाएको रहेछ। उसले सोचेको रहेछ जगतले सुरुमा मायाको नाटक गर्यो दिव्यासँग, त्यसपछि शारीरिक सम्पर्क राखेपछि ऊ प्रेग्नेन्ट भएपछि दिव्यालाई घृणा गर्न थाल्यो। सरोजले दिव्याबाट सबै कुरा सुनेपछि ऊ स्पष्ट भएछ। त्यही पनि सरोजले दिव्यालाई स्वीकार गर्यो। उनीहरू रिलेसनमै हुँदा पनि जगत मजाक गर्दै भन्थ्यो रे, क्या च्वाक छ रे तेरी गर्लफ्रेन्ड त। सरोज हाँस्दै हो र भन्थ्यो रे। एक दिन चाहिँ अब मलाई दिन दिव्या भन्दै जगतले भनेपछि सरोज ऊ त्यस्तो केटी होइन भन्दै बेसरी रिसाएको थियो रे जगतसँग। त्यस्तै दिव्याले भनेकी थिए रे एक दिन, जगतलाई सम्झाइदिनु, उहाँ मलाई फोन गरेर धेरै सताइरहनु भएको छ। सरोजले मतलब गरेनछ। त्यसपछि फेरि दिव्याले एक दिन रुँदै सरोजलाई फोन गरी। त्यो दिन ऊ धेरै रोएकी थिए। उसले जगत मात्र भनेकी थिए। त्यसपछि भनेको थियो रे सरोजले जगतलाई, तिमी दिव्यालाई फोन गर्दै धेरै हैरान नबनाऊ। त्यसपछि जगत रिसाउँदै भनेको थिए रे, तँलाई के थाहा छ दिव्याको बारेमा? ऊ को कोसँग कसरी बोल्छे, चिनेको छस् उसलाई? सरोज दिव्यालाई राम्रोसँग चिन्ने भएकोले उसले जगतको कुरा विश्वास गरेन। रिसाएको थियो रे जगतसँग। मिल्ने साथी ती दुईजना, तर त्यति ठुलो अन्तर थियो ती दुई बीच। एउटाले दानव भएर दिव्याको जिन्दगी तहस नहस पारिदियो भने अर्को भगवान भएर आयो दिव्याको जीवनमा अनि चोट लागेको घाउमा मलमपट्टि लगाइदिन। साँच्चै महान हो सरोज, साँचो मायाको एक उदाहरण हो दिव्या र सरोजको माया। दिव्याले भनेकी थिए, दिदी अब म दाङमा बस्छु, अब उतै ब्याचलर पढ्छु, केही वर्षपछि बिहे गर्छौँ म र सरोज। मलाई आफ्नै प्रेम सफल भएको जस्तो महसुस भयो। म एकदमै खुसी भएँ। नूर पाण्डेद्वारा लिखित कथा सुन्नुभयो यहाँहरूले भर्खरै, जसको शीर्षक रहेको थियो एक उदाहरण। र अब अर्को कथा रहेको छ, कथाको शीर्षक रहेको छ जिन्दगीको भोगाई र यस कथालाई लेख्नु भएको छ लक्ष्मी बस्सेल रिमालजीले। जिन्दगी आफूले सोचेर चाहे जस्तो कहाँ हुन्छ र? आँसु, हाँसो, खुसी, दुःख, पीडा, वेदना, तनाव अनि मिलन र बिछोडको सङ्गालो भनौँ या भोगाईको दोस्रो नाम नै जिन्दगी रहेछ। मान्छेको रहर नभई बाध्यताले गर्दा हजारौं सपनाहरू र घरहरू भत्काउने गर्दछन्। मान्छेको जिन्दगी यहाँ खास महँगो र सस्तो छैन, किनकि क्षणभरमै खरानी हुन सक्छ। त्यो त समयको खेल हो। यही जिन्दगीले रियालाई कुनै पलमा अनेक गिन्ती खुसीका सौगात झोलीभरि हालिदिएको थियो। अतीतको त्यो पाना पल्टाएर हेर्दा कहिले खुसीले विभोर हुन्थिन् भने कहिले मुटुमा भक्कानो परेर आउँथ्यो। प्रेम, यो दुईवटा अक्षर जोडिएर बनेको एउटा शब्द हो। हेर्दा र सुन्दा जति सानो र सरल देखिन्छ, वास्तवमा त्यस्तो नहुँदो रहेछ। यही एक शब्दले बनेको मायामा विश्व अडिएको छ। मायाको अर्को नाम विश्वास पनि हो। माया बिनाको जीवन निरस र उदासीनताले घेरिएको हुन्छ। जीवन जिउन मायाको ठूलो भूमिका रहेको हुन्छ। जीवन सञ्चालन गर्नको लागि भनौँ या जीवन चलाउन धन सम्पत्ति पैसा प्रयोगमा आउँछ, तर यसबाट खुसी सन्तुष्टि नमिल्दो रहेछ। खुसी केवल माया प्रेममा मात्र मिल्दो रहेछ। हो, केवल माया प्रेममा मात्र। रियाको जीवनमा पनि त्यही खुसीले दस्तावेज दिएको थियो। जब उनी 18 वर्षको उमेरमा भर्खर क्याम्पस पढ्न सुरु गरेकी थिइन्, पातली, गोरो, ठुला आँखा, कालो लामो कपाल, हिस्सा परेको अनुहार, उनी साह्रै राम्री देखिन्थिन्। धेरै नबोल्ने लजालु स्वभाव सानैदेखि थियो। गीत, कथा, कविता पढ्न रुचाउने, जातपात उच नीच केही नमान्ने, आफूभन्दा गरिब साथीको सङ्गत गर्न रुचाउने रियालाई धनी मान्छेहरू कठोर, स्वार्थी, हृदय नभएका र घमण्डी हुन्छन् जस्तो लाग्थ्यो। गरिबको आत्माभित्र ईश्वरको वास हुन्छ भन्ने विश्वासले उनलाई गरिबसँगको साथमा आत्मीयताको आभास हुन्थ्यो। अरूभन्दा बेग्लै सोच भएकी साहसिली तर कोमल हृदयकी ममतामयी र प्रगतिशील विचार राख्ने रियाको भेट अचानक कमलसँग हुन पुग्यो। कमल गरिब परिवारबाट थियो। मिठो बोली, सहयोगीपन, धनी गरिब जातपातको कुनै भेदभाव नगर्ने, विचार मिलेका कारण रिया कमलप्रति आकर्षित हुँदै गइन्। कमलको हरेक क्रियाकलापले रियाको मन जित्दै गयो। दिन, महिना, वर्ष बित्दै गए। उता उनीहरूको घनिष्ठता पनि बढ्दै गएको थियो। संसारमा यो प्रकृतिको वा भगवानकै then हो सायद, विपरीत लिङ्गप्रति आकर्षित हुनु त स्वाभाविक नै थियो। कमल र रियाको घनिष्ठता शारीरिक आकर्षणका लागि मात्र नभएर हृदयदेखि जोडिएको आत्मिक माया र आफ्नोपनसम्म थियो। घर नजिक भएको कारण प्रायःजसो भेट्ने र मिठा मिठा कुराहरू गरी भोलिको भविष्यको सपना देख्ने गर्थे। यसरी दिनदिनै उनीहरूको भेट र कुराकानी गर्दा गर्दै एकअर्काको मायामा चुर्लुम्म डुबिसकेका थिए। एक दिन त्यस्तै भेट्ने क्रममा कुराकानी गर्दा गर्दै रियाले कमलसँग प्रश्न गरिन्, कमल, हामी एकअर्का बिना बाँच्न नसक्ने भइसकेका छौँ। म त तिमी बिना एक पल पनि सोच्न सक्दिनँ। के हाम्रो माया परिवारले स्वीकार्नु होला त? हामीलाई परिवारले बुझ्नु होला त? तिमी किन टेन्सन लिन्छौ? हामी दुवैजना मिलेर पहिले आफ्नो परिवारलाई हाम्रो कुरा भन्नुपर्छ, अनि म तिम्रो हात माग्न आउँछु। बाबा आमाले कहिले पनि आफ्नो सन्तानलाई दुखी देख्न सक्नुहुन्न। रियाले भनिन्, तिमीले भनेको कुरा त ठिकै हो, तर भने जस्तो सजिलो हुन्न नि। कमलले भन्यो, केही हुन्न, तिमी धेरै नसोच, मेरो विश्वास त लाग्छ नि तिमीलाई। उसले भनी, आफ्नो भन्दा धेरै। कमलले भन्यो, अनि म छु नि, केही टेन्सन नलिउ तिमी। तिम्रो परिवार नमान्नु भए पनि हामी भागेर भए पनि बिहे गरौँला, तर हामी कुनै पनि हालतमा छुट्टिने छैनौँ। हामी एउटा सुन्दर सानो संसार बनाएर अलग्गै भए पनि बसौँला। यस्तै गरी सुख दुःखको कुरा गरी एकअर्काको मायामा कति छिटो 4 वर्ष बितिसक्यो पत्तै भएन। रिया छेत्रीको छोरी, कमल गुरुङ परिवारबाट थियो। समाज र परिवारको नजरबाट लुकेर उनीहरू विशाल बजारमा भेट्ने गर्थे, जहाँ कमलले जहिले भेटे पनि रियाको सुन्दरताको वर्णन गर्दा रिया लजाएर भुतुक्क हुन्थिन् र जवाफ फर्काउँथिन्, त्यो त सुन्दर मान्छेले सुन्दर मनबाट हेर्ने जुनसुकै वस्तु पनि सुन्दर देखिन्छ नि, होइन र? उनी यस्तै कुराहरू गर्दै खुसी हुँदै रमाउँथे। संसारमा सबै थोक बाँड्न सकिन्छ, तर मन बाँडेर राख्न सकिँदैन। उनीहरू एकअर्काबाट एक पल टाढा हुँदा पनि आँतिने भइसकेका थिए। कमल गरिब भएकै कारण बीचमा केही समय पढाइ छोड्न बाध्य भयो, तर त्यो बेला कमलको साथ रियाले दिएको हुनाले फेरि पढाइलाई निरन्तरता दिएर पढाइलाई अगाडि बढायो। कमलसँग त्यो समय न कुनै नोकरी नै थियो न त कुनै व्यवसाय नै। रियाले बाबालाई कमलसँग बिहे गर्न चाहेको बताइन्, तर परिवारले गरिब भएको आफूभन्दा तल्लो स्तर र केही जागिर समेत नभएको केटासँग बिहे गर्न सिधै अस्वीकार गरिदियो। त्यति मात्र नभएर छिटोभन्दा छिटो आफ्नो साथीको छोरासँग बिहे गरिदिन्छु भन्ने सुनेपछि रिया कोठामा गएर रुन थालिन् र सबै कुरा कमललाई फोन गरेर सुनाइन्। रिया र कमल एकअर्काको सास भइसकेका थिए। छुटिएर बस्ने त कुरै भएन। उनीहरूले परिवारको खुसी विपरीत भागेर बिहे गर्ने निर्णय लिए, तर कमलसँग एउटा सिन्दुर किन्ने पैसा समेत थिएन। त्यसैले कमल अलि समय बिहे नगर्ने विचार गर्यो। तर रिया भने बाबा आमाले उसको बिहे अर्कै केटासँग गरिदिन्छन् भन्ने डरले छिट्टै बिहे गर्नुपर्ने कुरा गरिन् र म छु तिमीलाई साथ दिने, जस्तो सुकै दुःख भए पनि मिलेर केही गरौँला, एकअर्काको मायाको अगाडि दुःख केही होइन, जस्तो परिस्थिति आए पनि हमेसा तिम्रो छाया बनेर साथ दिन्छु भनेर रियाले साथ दिएपछि उनीहरू भागेर मन्दिरमा गएर बिहे गरे। यसरी आफूले माया गरेको मान्छेसँग बिहे गर्न पाउँदा संसार जिते जस्तो लाग्थ्यो उनीहरूलाई। माया गर्नु ठुलो कुरो होइन, बस एकअर्काको भावना बुझ्नु जरुरी हुन्छ। उनीहरूको सपना पुरा भएकोमा उनीहरू औधी खुसी थिए। उनीहरूले बिहे गरेको 2 वर्षपछि रियाले छोरा जन्माइन्, जसको नाम रोहित राखियो। तर पनि माइतीले उनीहरूको सम्बन्ध स्वीकार गरेका थिएनन्। रिया र कमल रात दिन नभनी दुवै मिलेर एकअर्कालाई साथ दिएर काम गरी आफ्नो परिवारको जिम्मेवारी पुरा गर्थे र त्यसैमा उनीहरू खुसी रहन्थे। 2 वर्ष पुग्दा पनि माइतीले आफ्नो सम्बन्ध नस्वीकारेको भन्दै कहिलेकाहीँ आमा बाबालाई सम्झिएर भक्कानिँदै एकान्तमा लुकेर रोएर बस्थिन्। एक न एक दिन आफ्नो सन्तानलाई माफ गरिदिन्छन् र बोलाउँछन् भन्ने विश्वास गरी आफ्नो मन बुझाएर कमलसँग दुःख सुख बाँडेर परिवारलाई खुसी राख्थिन्। छोरीको जात नै त हो, जति माया परिवारले दिए पनि माइतीको सम्झना त आउने नै गर्छ। यो रिताको मात्र समस्या नभएर हरेक नारीको समस्या हो। उता रिताको आमा बाबाले भने छोरीले दुःख पाइन् भनेर चिन्ता लिइरहेका थिए। बाबाले भने, यो घरमा रहन्जेल केही काम नगरी सुखले हुर्केकी छोरी आज अरूको घरमा दुःख गरेर बसेकी छे, त्यो केटासँग बिहे नगर भन्दा मानिन भन्दै रियाको आमालाई दुखेसो गर्दै अब छोरी ज्वाइँलाई घर बोलाउनुपर्छ यस्तै भन्दै थिए।
माइतीले 2 वर्षपछि उनीहरूको सम्बन्धलाई स्वीकारे। सुख शैलमा हुर्केकी रिया कमलको यात्रा धेरै कठिन लागिरहेको थियो, तर त्यो उनीहरूको रोजाइ थियो। उनी त्यति बेला निकै खुसीको महसुस गरेकी थिइन्, किनकि उनले कमललाई पतिको रूपमा पाएकी थिइन्। धेरै दुःखका दिनहरू आए, तर एक अर्काको साथ दिइरहे। रिया र कमल गाउँको लागि एक उदाहरण बनेका थिए। आफूलाई संसारको धनी नारी भएको आभास हुन्थ्यो रियालाई। दिनहरू धेरै सङ्घर्षमा बित्दै गए। उनीहरूको जिन्दगीमा निकै उतार चढाव आए, तर कहिले आत्तिएनन्। समय घुम्दै थियो। बिस्तारै सबै कुराहरू सामान्य हुँदै गयो। उनीहरूको मायामा कुनै कमी आएको थिएन। रिया आफ्नो सन्तानलाई भन्दा बढी माया कमललाई नै गर्थिन्। रिया कहिलेकाहीँ माइत घर जाँदा पनि 2-3 दिनभन्दा बढी बस्दिनथिन्। रियाले घरमा एउटा सानो पसल राखेर आफ्नो परिवारको जिम्मेवारी पुरा गर्दै थिइन्। पसलबाट आएको आम्दानीले घरमै खाना लाउन अलिअलि ऋणको ब्याज तिर्दैमा ठिक्क हुन्थ्यो। तर आफूले सोचे जस्तो आम्दानी नभएको र सन्तान ठुलो हुँदै गएको भनेर रिया टेन्सन लिन्थिन्। सन्तानको सुन्दर भविष्यको बारेमा पनि सोच्नु थियो। त्यसैले रिया आफ्नो आमा बाबा र कमललाई सोधपुछ गरेर परिवारको सहमतिमा रिया विदेश जाने निर्णय गरिन्। जे जस्तो दुःख सङ्घर्ष गर्नु परे पनि आफै गर्न अघि सर्ने रिया कमललाई दुःख होला भनेर कतै काममा जान दिँदैनथिन्। हदभन्दा बढी माया गर्ने कमलबाट एकपल टाढा हुँदा र उनलाई दुःख पर्दा रियाको प्राण नै निस्केला जस्तो हुन्थ्यो। यति धेरै माया गरेको जीवनसाथी तथा मुटुका टुक्रा जस्तो सन्तानलाई छोडेर विदेश जान आँट्नु रियाको लागि सामान्य कुरा थिएन। तर के गर्नु, बाध्यता र व्यवस्थाको अगाडि कसैको केही नलाग्दो रहेछ। रियालाई आफ्नो देश छोडेर अर्काको देशमा काम गर्न जान कहाँ मन थियो र, तर के गर्नु, दैवको लेखा कसले बुझ्न सक्छ र। माइती घर जति सम्पन्न भए पनि रियाले कहिले सहयोग लिन मानिनन्, किनकि उनी स्वाभिमान नारी थिइन्। आफ्नो सारा परिवारलाई छोडेर सात समुद्र पारी जानुपर्दा कसको मन रुन्न र। तर के गर्नु, परिवार र सन्तानलाई सुख र खुसीको जिन्दगी दिनको लागि उनी नचाहँदा नचाहँदै पनि विदेश जान तयार भइन्। एक दिन साउसँग ऋण सापट खोजेर आफूलाई भन्दा बढी माया गर्ने श्रीमान र नाबालक सन्तान निदाएकै अवस्थामा छोडेर निस्कँदाको पीडा कस्तो भयो होला। एक दिन पनि नछोडेको परिवारबाट बिछोडिएर सात समुद्र पारी जाँदा मनमा कति उथल पुथल भयो रियाको, त्यो त भोग्नेलाई नै थाहा हुन्छ। रियाले आफ्नो मनमा ढुङ्गा राखेर र हजारौँ सपना बोक्दै र मनमा कुराहरू खेलाउँदै आँसुका धारा बगाउँदै विदेश जान तयार भइन्। रियाको मनमा उब्जिएको भावना 3 वर्षको नाबालकलाई छोडेर विदेश जाँदैछु, त्यो पनि दलालको भरमा, कहाँ जाने के गर्ने केही थाहा छैन। परिवारसँग बस्ने मन त थियो, तर के गर्नु, गरिबी र साहुको ऋणले बस्न दिएन। अस्ताउँदो सूर्यले पारी क्षितिजबाट धरती छोडे झैँ रियाले पनि आफ्नो मातृभूमिलाई अनिश्चित समयको लागि छोडेर एक बिरानो मुलुक जापानको लागि प्रस्थान गरिन्। एक अन्जान देशमा आफन्तसँगको वियोगमा छटपटाउँदै रियाले रात दिन नभनी सङ्घर्ष गर्न थालिन्। जति बेला पनि ती नाबालकको मासुम अनुहार आँखा अगाडि घुम्थ्यो। दिन त जसोतसो गरी बित्ने गर्थ्यो, तर रातभर परिवारको सम्झनामा रुने गर्थिन्। रुँदा रुँदा कहिलेकाहीँ मूर्छित हुन्थिन्। भर्खरै घर फर्केर जाउँ जस्तो नभएको कहाँ हो र रियालाई। घरमा साउको ऋण र सन्तानको सुन्दर भविष्य सम्झेर फेरि मनलाई सम्हाल्दै अर्काको देशमा रगत पसिना बगाउँदै कडा मेहनत गरेर काम गर्न थालिन्। उनले कमलको नाउँमा पैसा पठाउँदै गइन्। सुरु सुरुमा त कमलले रियाको दुःख गरेर कमाएको पैसा समाउँदा नरमाइलो लागेको र रियालाई धेरै सम्झिएको बताउँथे। कमलको कुरा सुनेर रिया भावुक हुन्थिन्। यस्तै मिठो मायाको अनुभूतिले काम गर्ने हिम्मत र साहस जुटेको थियो। उता कमलले केही जग्गा जमिन किनेर एउटा सानो घर बनाए। रिया भने सन्तान कमलदेखि टाढा रहनु पर्दाको पीडा पानी बिनाको माछा सरी रात दिन तडपिएर दिन काटिरहेकी थिइन्। विदेशी युवा युवतीहरूका जोडी एक आपसमा माया गरेको देख्दा रियालाई पनि कमलको निकै कमी महसुस हुन्थ्यो। रिया हमेसा कमल र परिवारसँग बिताएको ती विगतका पलहरू सम्झिएर आफ्नो काम गरी दिनहरू बिताउँदै गइन्। रिया कल्पनामा डुब्थिन्। मलाई पनि कमलले भेटेपछि यसरी नै माया गर्ला भन्दै रमाइलो संसारमा हराउँथिन्। बिहे गरेपछि कति दिन बस्ने ठेगान नहुँदा पार्क र बस पार्कमा गुजारेका थियौँ। जब कोठाको व्यवस्था भयो तब कार्टुनको ओछ्यान लगाएर कैयौँ महिना बित्यो, तर ती हरेक पल हामी सबैभन्दा खुसी थियौँ। मेरो माया मसँग थियो। आज मैले यति धेरै पैसा कमाएर ठुलो प्रगति गरेर नेपाल फर्कँदा कमल र परिवारको कति धेरै माया पाउँछु होला।
परिवारको साथ बिना मान्छे एक्लै हुने रहेछ। मसँग भएको सारा माया उनीहरूलाई दिनेछु। यस्तै यस्तै मिठो कल्पनामा बहकिँदा कता कता रियालाई काउकुती लाग्थ्यो। यस्तै सपना बुन्दै आएको 5 वर्षपछि 45 दिनको छुट्टीमा नेपाल फर्किन् रिया। फोनमा कुरा राम्रै हुन्थ्यो। एयरपोर्टमा कमल र बच्चालाई भेट्ने उत्सुकता बोकेर जब प्लेनबाट उनी उत्रिन् तब उनका खुट्टाहरू खुसीले ठेगान थिएन। कति बेला भेटौँ भनेर उनका नजरले कमल र बच्चालाई खोजिरहेका थिए। सबैका मान्छेहरू लिन आएका थिए। खुसीले विभोर हुँदै अङ्गालोमा बाँधिएका थिए। रिया बाटो हेर्दा हेर्दै साँझ पर्यो। उसको आँखा नै टट्यायो, तर उनलाई लिन कोही पनि आएको थिएन। उनी निराश हुँदै एउटा ट्याक्सी चढेर आफन्तको घर गइन्। भोलिपल्ट केही सामानहरू किनमेल गरेर आफ्नो घरतर्फ लागिन्। मनभरि विभिन्न कुराहरू खेलाउँदै कत्रा भएका होला, मेरा बच्चा के गर्दै होला, मलाई देखेपछि कति खुसी हुन्छन् होला, कति बेला देख्छु होला भन्दै मनमा नै तर्क वितर्क गर्दै घर आइपुगिन्। आफ्नो पसिनाको कमाइले बनाएको घर देख्दा साह्रै खुसी आनन्दको अनुभूति गरिन्। 5 वर्षमा परिवारलाई भेट्ने उत्सुकता बोक्दै रिया घर पसिन्। राहुलले ढोका खोल्यो। राहुलले रियालाई चिन्यो र मम्मी भन्दै रियाको नजिक आयो। ठुलो भएको आफ्नो सन्तानलाई अँगालोमा कसेर धेरै बेर ममता लुटाइन्। कमल अलि पर उभिएको देखिन् रियाले। कमल रियाको नजिक आएन, न त कस्तो छ भनेर नै सोधे। रियालाई भने कति बेला नजिक जाउँ र अँगालोमा टाँसिएर बसौँ, माया पाउँ जस्तो लागेको थियो। उनी कमलको मायामा प्रेम पागल दिवानी भइसकेकी थिइन्। रिया आफ्नो जीवन साथीसँग मन खोलेर जीवनको दुःख सुनाएर कमलसँग समय बिताउन चाहन्थिन्, तर कमल भने रियासँग एक वचन पनि नबोली कोठातिर गए। घरभरि छिमेकीहरू रियालाई भेट्न भनी आएका थिए। उनलाई भने कति बेला कमलसँग एकान्तमा समय बिताउँ भनेर मन आँतिएको थियो। मौका छोपेर रिया कमलको नजिक गइन् र मायालु स्पर्शले कमल भन्दै हात समातिन्। कमलले रियाको हात तुरुन्तै हटाउँदै मलाई यस्तो गरेको मन पर्दैन, विदेशमा चल्छ होला सबै, यो नेपाल हो भन्दै हात अलग गर्यो। रिया कमलको कुरा सुनेर झसङ्ग झस्किन् र एकछिन अकमक्क परिन्। त्यस दिनदेखि कमल रियादेखि टाढा हुँदै गयो। उनको यस्तो व्यवहारले रियालाई उनको अस्मितामाथि नै औँला उठाएको, उनको चरित्रमा नै शङ्का गरेको आभासले धेरै पीडा दियो। सपनामा पनि सोचेकी थिएनन् त्यस्तो होला भनेर। समयको खेल हो, मान्छे परिवर्तन हुन कति नै बेर लाग्छ र यहाँ। आफूले देखेको सपनाहरू पलभरमै टुटेको देखेर रिया आफ्नो खुसी र सपनाहरू तहसनहस भएको देख्न थालिन्, जुन कुराको कल्पना समेत गरेको थिएन। आज त्यही भएको छ। बसुन्जेल उनीहरू बीच कुनै सम्पर्क भएन। सुत्ने कोठा पनि अलग अलग नै भयो। रियाले भने कमलसँग समय बिताउन, घुम्न, सँगै बसेर 5 वर्षसम्म बिछोड हुँदाको पीडा, व्यथा, कष्ट र नाबालक सन्तानको एक एक हरकत सुन्न र आफ्नो भोगाई साटासाट गर्न कति ठुलो रहर थियो। तर जिन्दगीमा सधैँ आफूले सोचेर चाहे जस्तो जीवन नहुँदो रहेछ। आफन्तसँग भेटघाट, छोरासँग यताउता गर्दा गर्दै त्यो बिदा सकिन थाल्यो। अब आफ्नो जन्मभूमि फेरि छोडेर कर्मथलोमा फर्कने समय दिन प्रतिदिन नजिकिँदै थियो। यसैबीच रिया बिरामी परिन्। उता परिवारसँग फेरि बिछोडिनुको पीडा थियो। घर परिवारको सबै जिम्मेवारी उनकै टाउकोमाथि थियो। व्यवहारिक बोझ कमललाई दिन चाहन्नथिन् या कमलले निभाउन सकेनन्। रियाले अझै कमलले आफूप्रति यस्तो व्यवहार किन गरेको भनेर बुझ्न सकेकी थिएनन्। यत्तिका दिन बिते तर कुनै पल कमलले विदेश रहँदाको दुःख, पीडा, कष्ट के कसरी बिताए भनेर सोधेन। उनको यस्तो बदलिदो व्यवहारले धेरै तनावमा थिइन् रिया। यो धन सम्पत्ति के काम त जब माया र आफ्नोपन नै छैन भने। तर पनि उनलाई फर्किनु थियो जापान। स्वास्थ्य ठिक नहुँदा फेरि पनि मुटुका टुक्रालाई आमाको न्यानो आँचलमा छुटाएर फर्कन बाध्य भइन् रिया। अन्तिम रात थियो। बच्चालाई दुई हातले सिरानीमा सुताएर उनको अबोध मुहार निहालेर रात काटिन्। निन्द्रा पनि कसरी आओस् र एका बिहानै बच्चा नबिउजिँदै मुटुमाथि ढुङ्गा राखेर घरबाट एक्लै निस्किनु नि। नियतिले फेरि उनलाई आफन्त र जन्मभूमिबाट टाढा पुर्यायो। कम्पनीमा पुग्दा नोकरी छुटेको थियो। अब बस्ने ठाउँ थिएन न स्वास्थ्य नै ठिक थियो। धेरै कष्ट र मुस्किलको साथ दिनहरू बिताउँदै गइन्। कमलसँग कुरा त हुन्थ्यो, अझै पनि रियाको मायामा केही कमी आएको थिएन। उनी फोनमा कमललाई भन्थिन्, पहिलो माया भुलाउन नसकिने रहेछ। हाम्रो सारा सम्पत्ति तथा मुटुका टुक्रा हाम्रो बच्चा एकतर्फ र अर्कोतर्फ हजुर, म हजुरलाई नै रोज्छु।
म अझै पनि हजुरलाई धेरै माया गर्छु। हजुर बिना म बाँच्ने कल्पना पनि गर्न सक्दिनँ। मलाई केही चाहिँदैन, कोही चाहिँदैन, बस हजुरको माया र न्यानो साथ भए पुग्छ। तर कमललाई रियाको यी शब्दहरूले केही फरक पर्दैनथ्यो। रिया रोए कराए पनि केही वास्ता गर्दैनथ्यो कमलले। ऊ अर्कै संसारमा हराएको थियो। उसलाई कसैको मतलब नै हुन्थेन। कसले के भन्लान् के सोच्ला भन्ने केही टेन्सन पनि हुन्न थियो। समय आफ्नै गतिमा चलिरहेको थियो। सबै ऋण तिरिसकेर अरू पैसा कमाएकी थिइन्, तर पनि उनी एकदमै गरिब नै थिइन्। न कसैको साथ थियो न कसैको माया नै। बरु धन सम्पत्ति नभए पनि केही हुँदैन। धन सम्पत्ति बिना पनि चलाउन सकिन्छ जिन्दगी, तर माया बिनाको जिन्दगी बाँच्न सकिँदैन। माया बिनाको जिन्दगीमा बाँच्नु भनेको मरुभूमिमा पानी हाल्नु जस्तै हो। माया एउटा यस्तो शक्ति हो जसले बाँच्नको लागि सहारा दिएको हुन्छ। माया बिनाको रियाको जीवन निकै खल्लो, निरस, रङ्गहीन हुँदै थियो। आखिर के गर्यो त धनले? उनी यस्तो वेदनाको बीच पनि कमल र बच्चालाई सुखी जीवन दिएकी थिइन्। यसैमा उनले आत्मसन्तुष्टि लिएकी थिइन्। राहुल पनि ठूलो हुँदै गएको थियो। आफ्नो सन्तानलाई हृदयभरिको वात्सल्य लुटाउन नपाउँदा भित्रभित्रै पिल्सिएकी थिइन्। अमूल्य धन गुमाएकी थिइन्, त्यसैले धनको वास्ता थिएन। बस आफ्नो परिवारलाई खुसी राखेकी थिइन्। सन्तानका बचपनका ती मिठा क्षण महसुस मात्र गर्न सक्थिन्। पतिको माया र सन्तानको बचपन गुमाएको पीडाले गर्दा डिप्रेसनको शिकार हुन पुगेकी थिइन्। उनी एक्लै रुने, आफै चित्त बुझाउने, बरबराउने, आफैसँग रिसाउने गर्दै दिनचर्या बितेको थियो। काम पनि पहिलोभन्दा धेरै गाह्रो थियो। अरूले गर्न नसकेर छोडेको काम समातेको थिइन् उनले। कसले बुझोस् उनको दुःख, पीडा, कष्ट, वेदना नै। रात दिन उनको मनमा दन्किएको आगोले गर्दा उनी एकान्तमा पागल जस्तै गरी कराएको त्यो मनको आवाज सुनोस् र कसले। यसरी दिन प्रतिदिन तनावै तनावमा दिन बित्दै थियो रियाको। एकान्त होस् या भिड, भावुक बनाइदिन्छ तिम्रो यादले। दुःख होस् या खुसी, व्याकुल बनाइदिन्छ तिम्रो यादले। दूरीले मलाई हजारौँ कोस टाढा बनाए तापनि रमाइलो दिनमा बाँधी नजिक बनाइदिन्छ तिम्रो यादले। एकान्तमा आँखा बन्द गरी आफ्नो संसारमा हराउँदा हावाको तरङ्गसँगै स्पर्श दिलाइदिन्छ तिम्रो यादले। साथीभाइको भिडभाड र रमाइलोमा हराएर तिमीलाई बिर्सन खोज्दा पनि तानिदिन्छ तिम्रो यादले। तिमी बिनाको साथ पल पल छटपटाइमा बस्दा मायाको न्यानो प्यास मेटाइदिन्छ तिम्रो यादले। एक दिन उनी मस्त निदाएको बेला नेपालबाट रियाको साथी शोभाको फोन आयो। निन्द्रामा आँखा मिच्दै हेलो भन्न नपाउँदै उताबाट आवाज आयो, रिया एउटा नराम्रो खबर छ। शोभाको कुरा सुन्ने बित्तिकै निन्द्राबाट झसङ्ग भएर बिउजिन् र आँतिँदै सोध्न थालिन्। रियाको मन जोड जोडले धड्किन थाल्यो र एकै सासमा प्रश्न सोधिन्, के भयो शोभा, सबैलाई ठिकै त छ, राहुललाई के भएको त छैन भन्दै जिब्रो लडबडाउँदै बोलिन्, परिवार र राहुल सबै ठिक छ, तर रिया। रियाले भनी, होइन छिटो भन्न, मन आत्तिसक्यो, किन कुरा घुमाइ फिराइ गर्छौ? उसले भने, तिमी मलाई वचन देऊ कि तिमी आफूलाई सम्हाल्छु भनेर। रियाले भने, हुन्छ वचन दिएँ, अब त भन न। उसले भने, कमलको अर्को केटीसँग सम्बन्ध रहेछ, विगत 4 वर्षदेखि साह्रै नराम्रो लतमा फसेको रहेछ। तिमीले दुःख गरेर कमाएको पैसा सबै त्यही केटीलाई लुटाएको रहेछ। हिजै त्यो केटीलाई भगाएर घरबाट भागेछ। अब त्यो केटीलाई घरै ल्याएर राख्ने कुरा पनि सुनेको छु। रियाले यति कुरा मात्र के सुनाएकी थिइन्, उनी छाँगाबाट खसेको झैँ भइन्। उनको पुरै शरीर काम्न थाल्यो, मुटुको धड्कन बढ्न थाल्यो। उता शोभा भने हेलो हेलो रिया भन्दै थिइन्। उता रियाको कानमा टाँसिएको फोन कता खस्यो पत्तै भएन। उनी सही र गलत छुट्याउने अवस्थामा नै थिएनन्। ती अबोध बच्चा पनि नजरमा आए उनलाई। ती कुराहरू सुनेपछि बाँच्ने मन लागेन रियालाई। यति ठुलो धोका कमलबाट हुन्छ भन्ने कुरा रियाले सोचेकी पनि थिएनन्। उनको आँखा वरिपरि अन्धकार छाएको थियो। उनी के गरौँ कसो गरौँ भनी छटपटाइरहन्। अब बाँच्नुको कुनै अर्थ रहेन। जसको लागि बाँचेकी थिएँ उसैबाट आज धोका भयो। अब मर्नु नै ठिक हुन्छ। जसको लागि सात समुद्र पारी आएर दुःख व्यथा कष्ट सहेर उसैको खुसीको लागि विभिन्न यातना सहेर काम गरेँ, तर आजसम्म जसलाई भगवान माने, हदभन्दा माया र विश्वास गरे, उसैले यति ठुलो घात गर्यो भन्दै रुँदै कराउन थालिन्। यतिकैमा फेरि फोनको घन्टी बज्यो। उनको ध्यान भङ्ग भएर झस्किँदै फोन कता छ भनी खोजेर रिसिभ गर्दा नेपालबाट शोभाको फोन आएको रहेछ। उसले भने, रिया धेरै टेन्सन नलेऊ, जे नहुनु भइसक्यो, आफूलाई सम्हाल। कमल र त्यो केटी बागलुङ गएको रहेछ, बाबुलाई सम्हाल, तिम्रो माइती घरको आमा आउनुभएको छ। रियाले भनिन्, ल ल आमालाई पछि फोन गर्छु भनेर फोन काटिन्। रिया रुँदा रुँदा बेहोस भएर भुइँमा पल्टिन्।
त्यस्तो अवस्थामा रियालाई सम्हाल्ने बुझाउने कोही थिएन। त्यो बिरानो ठाउँमा न आफ्नो भन्ने कोही छ न कसैको साथ नै। धेरै बेरपछि होस आएपछि उनलाई सन्तानको यादले सताउन थाल्यो र आमालाई फोन गरिन्। आमा नमस्कार। आमाले भन्नुभयो, भाग्यमानी भएस्, कस्तो छ छोरी? रिया ठिक छु आमा भन्दै सुकसुक गरिन्। आमाले भन्नुभयो, जे हुनु भइसक्यो, अब हामीले चाहेर पनि केही गर्न सक्दैनौँ। तिमीले हिम्मतले काम गर्नुपर्छ। तिमीले आफ्नो लागि नसोचे पनि आफ्नो सन्तानको बारेमा त सोच्नुपर्छ। रोएर आफूलाई कमजोर नबनाऊ छोरी। रियाले भने, हस् आमा, म कोसिस गर्छु। आमाले भन्नुभयो, छोरी मान्छे भएर जस्तोसुकै दुःख पीडा सहेर पनि हाँसेर हिँड्न सिक्नुपर्छ। के गर्नु, छोरीको जात नै यस्तै छ। जसले जति नै पीडा दिए पनि सन्तानको लागि पीडा भुलेर अगाडि बढ्नुपर्छ। रियाले भने, आमा, मैले कल्पना पनि गरेको थिइनँ कमलले ममाथि यति ठुलो विश्वासघात गर्छ भनेर। बोल्दा बोल्दै भकानिन थालिन्। आमाले भन्नुभयो, नरो छोरी, सम्हाल आफूलाई। हामीले पनि कहाँ सोचेको थियौँ र ज्वाइँ यस्तो हुनुहुन्छ भनेर। जसको भाग्यमा जे लेखेको हुन्छ त्यो सबैले भोग्नै पर्छ। नपत्याउने खोलाले बगाउँछ भनेको यही हो छोरी। कर्मको खेल कसले बुझेको छ र? तिमी नआत्त्यौ, समयसँगै सब ठिक हुन्छ। रियाले भने, हस् आमा, राहुलको ख्याल गर्नु, म समय समयमा फोन गर्दै गर्छु र पैसा पनि पठाइदिन्छु। अहिले मैले फोन राखेँ आमा। आमाले पनि भन्नुभयो, हुन्छ, तिमी पनि फोन राख है, धेरै टेन्सन नलिऊ है छोरी। रियाले भने, हस्। दुवैतिरबाट फोन राखियो। आमाले त सान्त्वना दिनुभयो, तर यो आलो घाउमा यस्ता शब्दले के को मलमको काम गर्न सक्थ्यो र? रियाको मनमा एक प्रकारको आगो दन्किरहेको छ। त्यो आगो यति छिटो कहाँ निप्थ्यो र? यस्तो पीडा सायद शत्रुले पनि दिँदैन होला कसैलाई, जुन उसको पतिले दिएर गएको छ। उनी यो संसारमा आफूलाई एक्लो महसुस गर्थिन्। जाउँ त कता जाउँ, के गरौँ, कसो गरौँ, यो संसारबाट भागेर कता गएर बसौँ भन्दै छटपटी लागिरहन्थ्यो रियालाई। यत्रो मेहनत गरेर रगत पसिना बगाएर जोडेको न सम्पत्ति नै रह्यो न कमल नै। उनी फेरि पहिलेकै अवस्थामा आएकी थिइन्। पहिले त उनीसँग पैसा नभए पनि कमल थियो, तर अहिले न कमल साथमा छ न पैसा नै। कमलले रियालाई बाटोमा ल्याएर छोडेको थियो। रियासँग अब धोका, विश्वासघात, पीडा, व्यथा, यातना, राहुल र कमलसँग बिताएका यादहरू मात्र थिए। रियाले हरेक दिन हरेक पल तडपिँदै रात दिन छटपटाइरहन्थिन्। उनलाई एक दिन पनि एक महिना जस्तो लामो लाग्थ्यो। सायद खुसीको पल भएको भए एक दिन एकछिन जस्तो लाग्थ्यो, तर उनी पीडा वेदना सहेर बस्नुपर्दा किन मन आतिन्थेन र दिन बिताउनलाई। मान्छेलाई नपरुन्जेल मात्र रहेछ सहन गाह्रो, तर जब आफैमा पर्छ तब सब सकिँदो रहेछ। नसहेर पनि के गर्नु, उनको कुरा सुनिदिने र बुझिदिने कोही थिएन। रिया कहिलेकाहीँ सोच्दा सोच्दै टोलाउने गर्थिन् र कमलले आफूलाई गरेको मायाप्रति शङ्का गर्थिन्। के साँच्चै कमलले मलाई माया गर्थ्यो र? यदि माया गर्थ्यो भने किन छोडेर गयो? किन मेरो मायामा विश्वासघात गर्यो? के मैले दिएको मायाले उसलाई पुगेन? इत्यादि कुराहरू मनमा नै आफै प्रश्न गर्थिन्। अफसोस, उनीसँग कुनै प्रश्नको उत्तर हुन्थेन। कस्ता हुँदा रहेछन् मायाको भाषा बुझ्नै नसकिने, पाइले पछि थपिँदैछन् आशाभन्दा पासा। क्षणभर खुसी दिए पनि जीवनभर मुटु पोल्ने राप रहेछ। अतिघात हुँदा हुँदै पनि अझै व्याकुल छन् माया लाउने आशा। रियाको सुन्दर सपनाहरू पलभरमै भताभुङ्ग भए। सुस्केर हाल्दै त्यो पवनसँग त्यो निलो आकाशमा उडिरहेका थिए। समुद्रको छाल झैँ उड्लेका मनका भावनालाई सम्हाल्दै किनारा लाउने कोसिसमा थिइन् उनी। अतीतका दृश्य चलचित्रका रिल जस्तै आँखा वरिपरि घुमिरहेका थिए। उनी सोचिरहन्थिन्, आखिर म कहाँनिर चुके त? जति मैले उनलाई सम्झन्थेँ त्यति नै उनले पनि मलाई सम्झिएको भए। जसरी ऊ बिनामा पल पल तडपिएको छु त्यति नै ऊ पनि मलाई सम्झी तडपिएको भए। खुसी संसार हाम्रो यसरी पलभरमै भताभुङ्ग हुने थिएन। केही समय मलाई पर्खिदिएको भए आज यो दिन देख्नु पर्थेन। हो, आज यो दिन देख्नु पर्थेन। विदेशिनु रियाको रहर थिएन, बाध्यता थियो। यौवनको क्षणिक प्यास मेटाउनका लागि सात जन्मको अन्तिम साथ रियाको विश्वास कुल्चेर कमलले रियामाथि अन्याय मात्र गरेको थिएन, ती अबोध सन्तानलाई टुहुरो बनाएका थिए। त्यति सानो उमेरमा आफ्नो आमाको ममता सोचे जस्तो पाउन सकेन। ती बालक पिताको भरमा बाँचेको थियो। त्यही पिताले नै टुहुरो बनाएर एक्लै छोडेर गयो। के बित्यो होला त्यो बालकको मनमा? यतिका वर्षसम्म आमाको न्यानो मायाबाट वञ्चित हुन परेको थियो भने अब पिताको काख पनि खोसिएको थियो। ती नादान निर्दोष बच्चाको के नै दोष थियो र? के नै बुझेको थियो र उसले? आखिर के गर्यो त पैसाले?
त्यही पैसा कमाउनको लागि मैले आफ्नो सारा खुसी गुमाएर आफ्नो हरेक सपनाको त्याग गरेर पैसा कमाउनको लागि हिँडेँ, तर न पैसाले खुसी किन्न सके न त मनको शान्ति नै। रियाको मनभरि यस्तै तर्क वितर्क खेलिरहेको थियो। उता कमलले भने रियाले दुःख गरेर कमाएको सारा पैसा, घर गहना र सम्पत्ति लिएर अर्को केटीसँग मस्त छ। त्यो केटीसँग बस्न पाएको र आफ्नो खुसी गरेर पैसा उडाएर मोजमस्ती गर्न पाएकोमा उसलाई संसार जितेको जस्तो भएको छ। कमललाई न समाजको डर छ न परिवारको चिन्ता नै। कसैको मतलब नगरे पनि ती निर्दोष बालकको बारेमा त केही सोच्नुपर्छ, तर अह सोचे त पर जाओस्, मैले छोडेर जाँदा बच्चाको बिचल्ली हुन्छ भन्ने कुरा एकपटक पनि सोचेन कमलले। ऊ त्यो केटीको यौवनमा अन्धो भएको थियो। उसले बिर्सिएको थियो आफ्नो घर, परिवार, इज्जत, मान मर्यादा नै। राहुललाई रियाको आमाले आफ्नो घर लगेर स्याहार गरिन्। समयमा खाना लाउन, स्कुल लाने लैजाने गरेर गर्थिन् उनको आमाले। राहुल पहिले भन्दा बढी सप्रिएको थियो। रियाको बारेमा सोच्दा रियाको आमा बा साह्रै चिन्तित हुन्थे र भन्थे, बाबा रियाले साह्रै दुःख पाई, न उसको दुःख हामीले बुझेर पनि केही गर्न सकेको छैनौँ। आमा दुःख त पाई, तर कमलले जुन पीडा दिएको छ त्यो जिन्दगीभरको लागि नबिर्सने घाउ दिएको छ। हरेक पत्नीले आफ्नो पतिलाई ईश्वर मान्छे, तर त्यही ईश्वर नै राक्षस भएर निस्केपछि कसैको केही लाग्दो रहेनछ। बाबाले भन्नुभयो, तिमीले ठिक भन्यौ, तर के गर्नु, छोरीको भाग्यमा यस्तै लेखिएको रहेछ। आमाले भन्नुभयो, पत्नीले आफूमाथि जतिसुकै दुःख कष्ट आए पनि सहन सक्छिन्, तर आफूमाथि सौता हालेको कदापि सहन सक्दिनन्, जुन पीडा रियाले सहन बाध्य छिन्। यस्तै यस्तै कुराहरू गर्दै रियाको बाबा आमा रियालाई सम्झी कहिलेकाहीँ मन दुखाएर रुने गर्थे। रियाले तुरुन्तै काम छोडेर घर आउन नमिल्ने हुँदा छटपटीमै दिन बिताउने गर्थिन्। उता नेपालमा कमलले आफ्नो सारा सम्पत्ति केटीको नाउँमा गरिदियो। पैसा र सम्पत्ति नसकुन्जेली केटीले कमलसँग राम्रो व्यवहार गर्यो, तर जुन दिन कमलले आफ्नो सम्पत्ति केटीको नाउँमा गर्यो तबदेखि केटी कमलबाट टाढिने बहाना बनाउन थालिन्। कमलको सारा सम्पत्ति आफ्नो नाउँमा गरेपछि त्यो केटीले आफ्नो पत्नी हुँदा हुँदै पनि पत्नी छैन भनेर मलाई फसाएर मेरो सारा सम्पत्ति सकाइदियो भन्दै झुटो आरोपमा कमललाई फसाएर कमललाई पुलिसले समातेर जेल हाल्यो। सायद पाप धुरीबाट कराउँछ भनेको यही हो, जस्तो कर्म गर्छौ त्यस्तै भोग्नुपर्छ। कमलले रिया र बच्चालाई गरेको पापले गर्दा कमल आफै आफूले खनेको खाल्डोमा परेको छ। कमल छक्क परेको छ, के यो सपना त होइन? साँच्चै उसले मलाई घात गरेको हो र? म त उसलाई आफ्नो पत्नी परिवारलाई भन्दा पनि बढी माया गर्छु। उसैको लागि मैले मेरो सारा परिवारलाई त्यागेँ, तर उसले त मलाई तिमी बिना बाँच्न सक्दिनँ भन्थे। के त्यो कुरा साँचो हो र? यदि उसले मलाई माया गर्थिन् भने किन मलाई फसाइन् भन्दै कमल आफै प्रश्न गरी रातभरि जेलमा छटपटाइरह्यो। जब केटीले फसाएर भागी तब बल्ल कमलको आँखा खोल्यो र उसले ठुलो भुल गरेको महसुस गर्यो। अब मैले कसरी रियालाई मुख देखाउने? मैले घर परिवार समाजको अगाडि मुख देखाउने बाटो पनि छोडिनँ। रियाले वर्षौँ लगाएर कमाएको मान सम्मान इज्जत प्रतिष्ठा मैले एकै पलमा माटोमा मिलाइदिएँ। रियाले आफ्नो हजारौँ सपना त्यागेर परदेशमा रगत पसिना बेचेर कमाएको सम्पत्ति आज मैले एकै क्षणमा गुमाइदिएँ। मैले रियामाथि ठुलो अन्याय गरेँ, धिक्कार छ मलाई। म रियाको अपराधी हो भन्दै मनमा नै आफूले गरेको पश्चाताप गर्दै आफै लज्जित भए। उता रियालाई उनकी आमाले फोन गरेर कमल जेलको सजाय भोगिरहेको कुरा बताइन्। अब कमललाई जेलबाट कसले निकाल्ने त? कमलले जति ठुलो घात गरे पनि रियाले उनलाई कहिल्यै दुःखमा देख्न सक्दिनथिन्। मनभित्र गढेको छवि सजिलै कहाँ मेट्न सकिन्थ्यो र? कमललाई चोखो निश्चल पवित्र माया गर्थिन् रियाले। यस्तो खबरले रियालाई पनि झन दुखी तुल्यायो। आखिर नारीको मन नै त हो नि, किन मान्थ्यो र आफ्नो मान्छेलाई जेलमा देख्नलाई? तुरुन्तै नेपालको साथी शोभालाई फोन गरिन्। हेलो शोभा। शोभाले भने हजुर। रियाले भने शोभा, कमल त बागलुङको जेलमा छ रे। अघि आमाले भन्नुभएको केटीले कमललाई फसाएर जेल हालेकी छेरे। तिमी तुरुन्तै गएर कमललाई जेलबाट जमानतमा निकालिदेऊ न। तिमी बाहेक मेरो कोही छैन मेरो कुरा बुझ्ने। अनि बाबा आमा पनि जान सक्नुहुन्न के? शोभाले भने हुन्छ, म जान्छु, तिमी धेरै टेन्सन नलेऊ, साथी भएर दुःखमा काम नआए कहिले आउँछ र? रियाले भने म तिमीलाई आजै पैसा पठाइदिन्छु, बैंकमा गएर पैसा झिक र कमललाई छिटो निकाल है। तिमीलाई धेरै धेरै धन्यवाद, मलाई यस्तो दुःखको घडीमा साथ दियौ, तिम्रो यो गुण कहिले पनि भुल्दिनँ। शोभाले भने हुन्छ, ल अब म फोन राख्छु। शोभाले रियाले भनेको जस्तै गरी कमललाई जमानतमा जेलबाट निकालिदिन्। जेलबाट निस्केपछि अब कमल कहाँ जाने, के गर्ने, कसो गर्ने दुधारमा परे।
घरमा कुन मुख लिएर फर्कनु? बाहिर कतै नोकरी गर्न पनि कि त हातमा सिप्ने हुनु पर्यो या अनुभव नै, तर कमलसँग यी दुवै थिएन। जीवनको यो अवस्थासम्म रियाले सबै व्यवहार चलाएर कमललाई सुखी जिन्दगी दिएकी थिइन्। अब कुनै खाडी मुलुक जाओस् भने 40 वर्ष कटेकोलाई नमिल्ने हुँदा कमल अलपत्र अवस्थामा परेको थियो। आकाशभरि कालो बादल मडारिएको थियो, मानौ अहिले नै वर्षा होला जस्तो भएको छ। कमललाई आफ्नो गल्तीको पश्चाताप भइरहेको थियो। ऊ भित्रभित्रै आत्तिएको थियो। आफूले गरेको गल्तीहरू सम्झँदै आफै गलेको थियो। वनको बाघले खाओस् कि नखाओस् मनको बाघले खान्छ भनेको चाहिँ कमललाई पनि मनको बाघले सताइरहेको थियो। ऊ दिन प्रतिदिन कमजोर बन्दै गइरहेको थियो। उसँग कुनै उपाय थिएन जीवनमा अघि बढ्न। हिजोको दिनमा कमलले रियाप्रति गरेको व्यवहार सम्झँदै गयो। कहिलेकाहीँ सानो कुराले मान्छेको जिन्दगीमा अनौठो खालको परिवर्तन र खास फरक पार्दो रहेछ। भनिन्छ नि, एउटा मान्छेको मायाले कति फरक पार्छ जिन्दगीमा, साँच्चै धेरै फरक पार्दो रहेछ। साँझ पख रिया बरन्डामा बसेर आफ्नो अतीत केलाउँदै थिइन्। यत्तिकैमा फोनको घन्टी बज्यो। कसको होला भन्दै फोन उठाइन्। फोन कमलको थियो। हेलो, कमलले भन्यो, म कमल हो रिया। मबाट ठुलो गल्ती भयो। तिम्रो निस्वार्थ निश्चल पवित्र मायाको मूल्याङ्कन कहिले पनि गर्न सकिन। तिम्रो भावनाको कदर नगरेर तिमीलाई मैले ठेस पुर्याएँ। समुद्र जस्तो मायाको गहिराइमा डुबाएकी थियौ। मैले बुझ्न नसकेर क्षणिक बासना मेटाउन खरे खोला रोज्न पुगेछु। मलाई माफ गरिदेऊ बिन्ती। बल्ल तिम्रो योगदान बुझेँ। म पनि त मान्छे नै हुँ। गल्ती भयो मेरो। मेरो यति ठुलो गल्तीको बावजुद पनि मलाई जेलबाट निकाल्यौ। त्यसपछि म विराटनगर गएको थिएँ काम गर्न, तर अचानक बिरामी परेर फर्कनु पर्यो। मेरो गल्तीको सजाय पाइसके रिया। रिया कमलको कुरा सुनेर छक्क परिन् र कमललाई के जवाफ दिने सोच्नै सकेनन्। कमलकै कुरा सुनिरहन्। कमलले भन्यो, अब तिमी छिटो घर फर्केर आऊ। मलाई पनि जिम्मेवारी बोध भयो। जीवनभर कहिले तिमीलाई सुख दिन सकिन। तिमीले नै मलाई यति धेरै माया दियौ। मलाई तिम्रो मायाले पुलपुल्यायो। त्यो गरिब कमललाई जीवनसाथी बनाएर सुखी जीवन दिएकी थियौ। एक्लै सङ्घर्ष गरेर मलाई सडकबाट महलसम्म सारेकी थियौ। मेरो कुबुद्धिले गर्दा तिम्रो मेहनत र पसिनाको कमाइ आज पानीमा बगाएँ। मेरो प्रिय, मलाई माफ गरिदेऊ है। अबको बाँकी जीवनमा जे जस्तो दुःख कष्ट परे पनि मैले गर्छु। अब तिम्रो आँखामा आँसु आउन दिने छैन कहिल्यै पनि। कमलको यस्तो कुरा सुनेपछि रिया भावुक हुन पुगिन्। कोमल हृदय र छिटो अरूलाई विश्वास गर्ने उनको बानी आजसम्म गएको थिएन। रियाले मनमा नै सोचिन्, मैले जीवनमा धेरै दुःख कष्ट पीडा यातना व्यथा सहेँ, तर जसरी मैले यी समस्याको सामना गरेँ त्यसै गरी मेरो सन्तानले सहन नपरोस्। जे हुन्छ राम्रोको लागि हुन्छ। मैले बच्चाको भविष्यको लागि भए पनि माफ गर्नै पर्छ। गलत बाटोमा लागेको व्यक्ति आफ्नो गल्ती मानेर सही बाटोमा हिँड्न चाहन्छ भने उसलाई सुध्रने एक पटक मौका दिनै पर्छ। ईश्वरले कति ठुलो ठुलो गल्ती त माफ गरिदिनुहुन्छ, म त मान्छे नै त हो। रियाले धेरै समयसम्म सोचिन् र कमललाई जवाफ दिइन्, हजुरलाई मैले माफ गरिदिएँ। अब ढुक्क भएर घर जानुहोस् र परिवारसँग माफी मागेर राहुललाई घर लिएर आउनुहोस्। म यताउताको व्यवहार मिलाएर कम्पनीबाट आउने बाँकी पैसा लिएर अर्को महिनामा घर आउँछु। कमलले भन्यो, हुन्छ, म सबैसँग माफी माग्छु र राहुललाई पनि घर लिएर आउँछु। रियाले भनिन्, हुन्छ, अहिले फोन राखेँ। हाम्रो समाजमा अझै पनि नारीहरूले आफ्नो परिवारको खुसीको लागि आफ्नो खुसी त्याग गर्न बाध्य हुन्छन्। नारीले आफ्नो सपनाहरू कुल्चेर सन्तानको भविष्यको लागि आफ्नो सपनाको त्याग गर्छन्। आज पनि हाम्रो समाजमा यस्ता नारीहरू पनि छन्। आज खुसी नभए पनि भोलि त पक्कै खुसी हुनेछु भन्दै आफ्नो सारा जिन्दगी अन्ध्यारोमा धकेल्दै घर परिवारको लागि समर्पित गर्छन्। दुनियाँमा सबैभन्दा ठुलो भनेको सकारात्मक सोच हो, जुन हरेक व्यक्तिसँग हुँदैन। उता कमलले पनि आफ्नो सबै परिवारसँग माफी मागेर छोरालाई घरमा लिएर आयो। त्यस दिनदेखि रिया र कमलको सम्बन्ध राम्रो हुँदै गयो। रियाले एक महिनापछि कर्मभूमि जापान सदाको लागि बिदा गर्दै आफ्नो बिखरिएको परिवारलाई पूर्ण प्रेम र विश्वासको डोरीले कसेर राख्ने अठोट गर्दै नेपाल फर्किन्। जब काठमाडौँको विमानस्थल उत्रिन्, उनको मनमा एक प्रकारको अनौठो अनुभूति भएको थियो। डुब्दै गरेको डुङ्गा किनारा लागेको थियो। मूल गेटबाट सुटकेस लतार्दै बाहिर निस्किन्। अलि टाढाबाट आवाज आयो, मम्मी। रियाले कताबाट आवाज आयो भनेर चारैतिर हेरिन्। रियाको मन फुर्लुङ्ग भयो। आँखाबाट खुसीको आँसु बर्सिए। कमल र राहुल दुवैजनाले हातमा रातो गुलाबको गुच्छा लिएर उभिएका थिए। उनी नजिक मात्रै के पुगेकी थिइन्, कमलले रियालाई अँगालोमा कस्यो। राहुल लजाउँदै कमललाई जिस्काउँदै भन्यो, मम्मी पाएपछि त मलाई पनि बिर्सनु भयो है बाबा।
मेरो परिवार अब मसँग छ, यिनै मेरो सम्पत्ति हुन् भन्दै रियाले पनि दुवैलाई अँगालो हालिन् र सबैजना सुखी र खुसी साथ बसे।